नमस्कार, कार्यक्रम जन पैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। पछिल्लो समय राजसंस्थावादी या राजावादीले नेपालमा राजसंस्था स्थापना गर्नुपर्छ भनेर माग राखेर आन्दोलन गरिरहेका छन्। चैत्र 15 गतेको आन्दोलन अलि हिंसात्मक किसिमको देखिन्थ्यो र हिजो भएको आन्दोलन शान्तिपूर्ण देखियो। वास्तवमा नेपालमा राजसंस्थाको पुनर्स्थापना हुने सम्भावना छ कि छैन, राजसंस्था अपरिहार्य हो कि होइन, र राजसंस्था या राजा आउने बाटो के हो? के अहिलेको संवैधानिक बाटोबाटै राजसंस्था नेपालमा आउने सम्भावना छ? अहिले राजसंस्था नहुँदा के बिग्रिरहेको छ र राजसंस्था आयो भने नेपालमा के ठुलो ठोस परिवर्तन हुन्छ त? आज हामी राजसंस्थाका विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा संविधान सभा सदस्य रामेश्वर फुयाल, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्य सम्पादन समिति सदस्य डाक्टर ठाकुर मोहन श्रेष्ठ तथा वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
धन्यवाद।
म छलफलको प्रारम्भमा चाहिँ अलिकति हट इस्यु पनि छ, रवि लामिछानेका सवालका विषयमा अलिकति कुराकानी उक्क्यौँ। जस्तो तपाईँले बारम्बार भन्ने गरेको चाहिँ सहकारीका सवालमा रवि लामिछाने निर्दोष छन् भन्नुहुन्थ्यो, तर उहाँ अहिले चाहिँ पूर्वपक्षका लागि थुनामा गइसक्नु भएको छ। तपाईँले बारम्बार भन्ने गरेको त्यो विषय र अदालतको निर्णयबीच कसरी फरक भयो?
हिमालजी, मैले जुन कुरा भनेको थिएँ र त्यो कुराको टुङ्गो लागिसकेको छैन। थुनामा मुद्दाको लागि सहकारी ठगीमा थुनामा बसेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिखमा बस्ने भन्ने कुरा मुद्दामा कुनै व्यक्ति कसुरदार हो या होइन भनेर निर्णय गर्ने कुरा नितान्त फरक हुन्। आजको दिनमा मैले के भनिरहेको थिएँ भने रवि लामिछानेजीलाई सरकारी ठगी, सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाइएको छ जुन रूपन्देहीको कुरामा। अहिले के गर्यो भने मुद्दा त फैसला भएको छैन, तर केवल उनलाई त्यो मुद्दाको टुङ्गो नलागेसम्म 1 वर्ष या 1.5 वर्ष लाग्न सक्दछ। त्यो अवधिसम्म तारिखमा बसेर थुनामा राख्ने कि या धरोटी लिएर थुनामा के अरे राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि थुनामा राख्ने भन्ने सन्दर्भमा तल्लो अदालतले, जिल्ला अदालतले चाहिँ धरोटी 1 करोड धरोटी लिएर थुनामा राख्ने, थुनामा नराखेर तारिखमा छोड्ने भन्ने जुन आदेश गरेको थियो, त्यो आदेशको विरुद्ध फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 अनुसार चाहिँ सरकारी वकिल उच्च अदालत चाहिँ गयो रुद्र चाहिँ तुलसीपुर, र त्यसले चाहिँ जिल्लाको अदालतले बदर गरेर थुनामा राखेको छ।
जस्तो तपाईँले भन्ने गरेको, तपाईँ हिजो जुन आफ्नो अडानमा हुनुहुन्थ्यो, स्ट्यान्डमा हुनुहुन्थ्यो नि, आज पनि तपाईँ त्यही अडानमा हुनुहुन्छ कि तपाईँले आफ्नो विचार चाहिँ अलिक चेन्ज गर्नुभयो या फरक गर्नुभएको छ?
तर म चेन्ज गर्नुपर्ने अवस्था चाहिँ जे स्ट्यान्डमा छु, सहकारी ठगीमा रवि लामिछाने मात्र होइन, यदि कुनै व्यक्तिले सहकारीबाट ऋण लिएको छैन भने त्यो व्यक्तिले कुनै कम्पनीमा गएर काम गर्दाखेरि सहकारीको पैसा कुनै तरिकाबाट कम्पनीमा आएको छ भने पनि प्रत्यक्ष रूपमा उसको संलग्न नभएको अवस्थामा कम्पनीले गरेको कारोबारमा उसका सञ्चालकहरू चाहिँ सहकारी ठगीमा पर्न सक्दैनन्। फिड्युसी ड्युटी कम्पनी कानुन अनुसार उल्लङ्घन भएको कुरामा छुन सक्छन्। तर मैले के कारणमा अडान छु भने मैले व्यक्तिगत अडान लिएर उनी निर्दोष छ या अहिलेसम्म मुद्दा नचलाउँदासम्म उसलाई दोषी हुनु हुँदैन भनेर मैले भनेको मेरो चाहना मात्र होइन। संविधानको धारा 20 को उपधारा 5 ले के भन्छ भने कुनै पनि अभियुक्तलाई, प्रतिवादीलाई कुनै मुद्दामा अभियोग लाग्दैमा अदालतले अन्तिम दोषी भन्ने ठहर नगर्दासम्म त्यो व्यक्ति निर्दोष हो भनेर लेखेको कुरा फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। तपाईँलाई भोलि मुद्दा चलाएर थुनामा राख्यो भने या तारिखमा राख्यो भने पनि या मलाई राख्यो भने पनि फैसला नहुँदासम्म ती व्यक्तिहरू दोषी हुँदैन, निर्दोषी हुन्। त्यही अर्थमा भनेको मैले लिएको आधार र मैले भनेका कुराहरू यो थुनछेक प्रयोजनलाई थुनीमा। र अर्को कुरा तपाईँलाई अलिक सजिलो पनि पारिदिउँ, कहिलेकाहीँ के हुन्छ भने मुद्दा त्यहाँ दायर हुन्छ अनि केही अवस्थामा फौजदारी मुद्दामा प्रतिवादीलाई थुनामा राखिन्छ सुरुमा, कसैलाई तारिखमा छोडिन्छ। कुनै व्यक्तिलाई आज थुनामा राखेको कारणले ए त्यो दोषी भएर नै थुना हो भनेर भोलि फैसला हुँदा त्यो थुना भएको कारणले ऊ दोषी हुने होइन। थुनामा बसेका मान्छे पनि सफाइ पाएका छन्। कतिपय अवस्थामा तारिखमा राखेर मुद्दाको पूर्वपक्ष तारिखमा राख्यो, तर अन्तिम फैसला हुँदा चाहिँ त्यही तारिखमा राखेको मान्छे चाहिँ दोषी नभएर त तारिखमा राखेको भन्ने अर्थ लाग्दैन। फैसला हुँदा तारिखमा बसेको मान्छे पनि दोषी भएका छन्। त्यसैले थुनामा बस्ने गर्नुपर्ने कुराले कुनै मुद्दामा अन्तिम रूपमा दोषी वा निर्दोष हो भने निर्कुल गर्ने कुरा आधार नभएको हुनाले मेरो आधार चाहिँ चेन्ज भएको
ओके, ठिक छ। म अलिकति रामेश्वर सर, अब तपाईँलाई चाहिँ प्रश्न कहाँ हो भने लामो समय अलि अगाडि बहस भएको चाहिँ रवि लामिछानेका सवालमा अब अहिलेका प्रधानमन्त्रीले पनि क्लिन चिट बाँड्नुभयो र हिजो प्रचण्डले पनि क्लिन चिट बाँड्नुभयो, प्रहरी महानिरीक्षकले पनि क्लिन चिट बाँड्नुभयो, त्यो महान्यायाधिवक्ताले पनि क्लिन चिट बाँड्नुभयो। यो विषय आएको थियो र उहाँहरूको जस्तो रासपाका नेता कार्यकर्ताले भनेको चाहिँ के छ भने अहिले उहाँले प्रधानमन्त्रीको अफर चाहिँ अस्वीकार गर्नुभयो, त्यस कारणले गर्दा त्यसैको भुमरीमा या त्यसैको चाहिँ प्रतिशोधमा आज उहाँ फस्नुभयो भनेर भन्छन्। तपाईँको धारणा के हो?
अदालतले जे टुङ्गो गर्यो त्यो टुङ्गो मानेर सबै अगाडि बढ्नु नै राष्ट्रको कल्याणको कुरा हो। यो विषयसँग कोही पनि नेतालाई जोड्न आवश्यक छैन र प्रधानमन्त्री हुने या नहुने सवालसँग यो विषय जोडिँदैन। दुधको दुध पानीको पानी हुनका लागि हामीले संवैधानिक व्यवस्था गरेका छौँ, कानुनी व्यवस्था गरेका छौँ। कानुनको अगाडि कोही पनि व्यक्ति विशेष हुँदैन, उहाँ पनि विशेष हुन्न। प्रधानमन्त्री पाउँदा या नपाउँदा, हुँदा या नहुँदा भन्ने सवाल चाहिँ जब विषय नै सुरु भएको थिएन प्रधानमन्त्री हुन नै सक्नुहुन्थ्यो। अब विषय सुरु भयो, यसको निरूपण अदालतबाट भएपछि हुन्छ। दोषी करार हुने या नहुने म आज भन्न चाहन्न। अदालतको फैसला, अदालतको निर्णय नै अन्तिम हुनेछ।
अहिले पनि अदालतको फैसलाका सवालमा पनि अहिले पनि राजसभाका नेता कार्यकर्ताले कता भनेको सुन्छु ताकि सत्ताको कुनै प्रभाव त्यहाँ पर्यो कि भन्ने किसिमको प्रश्न उठेको छ।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र अन्य राजनीतिक दलका कार्यकर्ता त दाँच्नै मिल्दैन भन्ने लाग्छ।
किन
किनभने उहाँहरू कानुनी शासन मान्नुहुन्न। नथुन्दा थुनामा राख्ने भन्ने निर्णय दिएपछि नदिँदा जय जयकार भन्नुहुन्छ, थुनामा राखेरै कारवाही अगाडि बढाउने भन्दा तथानाम भन्नुहुन्छ। यो त राजनीतिक संस्कृति भएन। त्यसैले गर्दा नेकपा एमालेलाई अथवा नेकपा माओवादी अथवा अर्को पार्टीलाई तपाईँ सोध्नुहुन्छ, कङ्ग्रेसलाई सोध्नुहुन्छ भने कुन कुन तहको नेता गिरफ्तार छैनन् र? हामीले त नारा जुलुस गरेनौँ, उहाँहरू त नारा जुलुसमा हुनुहुन्छ। यसको मतलब कानुन हातमा लिने जे प्रक्रिया नयाँ दलहरूले बसाउन खोजिरहेका छन्, यसको एउटा निश्चित समय पछाडि उहाँहरू संस्कार सिक्नुहुन्छ।
नयाँ दलले बसाउन थालेका छन् भन्दा नि पुराना दलहरूले चाहिँ बसाएका थिए, त्यसैको स्वरूपमा यो भइरहेको छ भनेर उहाँहरूले आरोप लगानी गर्नुभएको छ अहिले।
होइन पछ्याउन, होइन पछ्याउन, जे पछ्याइरहेका छन् यसको एउटा संस्कार बस्न केही समय लाग्ने भयो। त्यसपछि त उहाँहरूले अभ्यास बुझ्नुहुन्छ होला, संस्कार पनि बुझ्नुहुन्छ होला। हामी प्रजातान्त्रिक संस्कारका लागि लडिरहेका छौँ राणाकालदेखि नै। यो त को व्यक्ति लड्यो भन्ने कुरामा नजाउँ न। नेपालीहरू पहिलो शहीद हुने लखन थापादेखि, त्यहाँभन्दा अगाडि नै शहीद हुनुहुन्थ्यो, त्यहाँदेखि आजसम्मको श्रृङ्खला त स्वतन्त्रताका लागि छ, राष्ट्रियताका लागि छ, प्रणालीका लागि छ। त्यो प्रणाली मान्दिन भन्ने राजनीतिक दलको केही समय त उछाल पनि देखिएला, तर त्यसपछि नदीमा खरे थेग्रिन थाल्छ, खरेहरू सुक्न थाल्छन् र नदीहरू बगिरहन्छन्।
ओके ठाकुर सर, अब यो राजसपा एउटा चौथो ठुलो दल हो संसदको, यो पार्टीका सभापति अब पूर्वपक्षका लागि थुना भएपछि एउटा राष्ट्रिय बहसको विषय त बन्ने नै भयो। त्यो हिसाबले जस्तो उहाँलाई चाहिँ अदालतले दिएको आदेश अनुसार नै घरमा गएर उहाँलाई प्रहरीले पक्राउ गर्यो, तर प्रहरीले पक्राउ गर्ने शैली समयका बारेमा प्रश्नहरू छन्, त्यहाँ असन्तुष्टि छ राजसपाको। तपाईँको विचार चाहिँ के हो? त्यो प्रहरीको चाहिँ उहाँलाई पक्रने शैली र समय ठिक थिएन, त्यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
कानुन बनाउनेले कार्यान्वयनको कुरा गर्न लागेको छ, अनि दोष जति कसलाई दिन्छ भन्दाखेरि सबै आएर काहीँ काहीँ नभएको जात के के कमा भने जस्तै कसैको जिम्मेवारी नभएपछि प्रहरीलाई जिम्मेवारी हालिदिने। जहाँसम्म यहाँले गएको अब चाहिँ मलाई जो जोड्नु भएको प्रश्नको कुरा छ राति एरेस्ट गर्दाखेरि कुराहरूमा, त्यहाँ पनि कानुनले तोकेको छ राति कुन कुन मुद्दाका कुन प्रक्रियामा एरेस्ट गर्ने भन्ने छ। त प्रहरीलाई पनि त्यहीँ निर्दिष्ट गरेका छन्, उनीहरूका सीमा छ, कोड अफ कन्डक्टहरू छन्, लका डिसिप्लिनहरू छन्। र त्यहाँ चाहिँ मैले बुझेको कानुनविदले थप्नुहोला, यहाँले पनि प्रश्न राख्नुहोला, पक्राउका विभिन्न प्रकारहरू छन्, मुद्दाका विभिन्न प्रकार छन्। जुन विषयमा अहिले रविजीको जुन विषयमा आज त्यो विषयमा चाहिँ उहाँलाई पक्राउ गर्दाखेरिको प्रक्रिया पनि त्यो राति तत्काल राति जाँदाखेरि आदेश कहाँबाट आयो त? अहिले आभा त त्यो आइरहेछ हाम्रो यो वार्ताले यो त्यहाँ आएर त्यो शङ्खालाई विवादलाई छिचेर
उही घरमै गएर चाहिँ प्रहरीले पक्राउ पुर्जी त्यहीँ जारी गर्यो, त्यहीँ गएर हाल्यो भनेर चाहिँ त्यो के हुन्छ त्यसमा चाहिँ?
होइन, घरमा पक्राउ गर्ला, प्लेनभित्र पक्राउ गर्ला अथवा ट्याक्सीभित्र पक्राउ गर्ला, त्यसका पनि प्रक्रिया छ। तर राति गइसकेपछि त्यहाँ दुई किसिमले हेर्छु म। उप प्रधानमन्त्री भइसकेको मान्छे, गृहमन्त्री भइसकेको मान्छेले बोलेका कुराहरू र प्रहरीले भनेको चाहिँ बोलेका कुराहरूलाई यहाँले हाम्रो विवाद यो चाहिँ छलफलमा ल्याउनु भएको जस्तो लाग्छ मलाई, त्यो होइन?
त्यही हो।
त्यो हो भने त्यहाँ चाहिँ आएर अदालतबाट चाहिँ उच्च अदालतबाट जिल्ला अदालतलाई आदेश गएपछि अनि जिल्ला अदालतले तारिकमा आएको बेला समाउने, अथवा प्रहरीको सहारा लिएर प्रशासनको सहारा लिएर समाउने भन्ने कुरा हो, होइन?
यो यहाँले भनेको यो सामान्य प्रक्रिया हो, प्रहरीले आदेश अनुसार काम गर्छ, यसमा प्रश्न गर्नुपर्ने ठाउँ छैन भन्ने खोज्नुभयो तपाईँको निष्कर्ष।
प्रक्रिया हो। अब होइन, पक्राउमा चाहिँ ठाउँ छैन, तर एटिट्युड व्यवहार, व्यक्तिको व्यवहार हुन्छ।
माथि
पुलिसभित्र पनि चेन अफ कमान्डमा बस्दाखेरि त्यो कुनै जङ्गलबाट अथवा बिरुवाबाट चाहिँ त्यहाँ आएको त होइन, समाजबाट आएको हो। कोही व्यक्ति विशेषका शब्दहरू हुन्छ, परिवेशहरू हुन्छन्, त्यो शब्दलाई व्याख्या गरिदिने हुन्छ। यहाँले चाहिँ घुमाएर भन्नु खोज्नुभएको चाहिँ अन्तिम इच्छाको शब्द ल्याउनु खोज्नु भयो होला, होइन? मलाई त्यो अन्तिम इच्छाको शब्द ल्याउँदाखेरि त्यो चाहिँ हिन्दी फिल्ममा हो, नेपालमा त आएर चाहिँ झुन्ड्याउने अथवा चाहिँ आएर ह्याङ गर्ने कानुनै छैन। त्यो चाहिँ पराएर इन्डियन फिल्ममा त्यो देखिन्छ अन्तिम इच्छा भनेर। तर यहाँ के भन्दाखेरि त्यहाँ पनि एउटा चाहिँ त्यहाँको अब अफिसरले भनेको छ, मैले त उहाँको अन्तिम इच्छा भनेको त कानुनको लागि अथवा कानुन सल्लाहको लागि सामान तयार गर्नलाई भनेको थिएँ भन्नुभएको छ। तर मास लेभलमा के आइदियो भन्दाखेरि त्यो चाहिँ अर्थ के आइदियो, उहाँलाई चाहिँ थ्रेटिङ गरेको अथवा अर्को किसिमको आएर अपमान भएको भन्ने कुराहरू आएको छ।
ठिक छ, म यहाँ आउँछु।
त्यसैले म के भन्छु, पक्राउको कुरा मात्रै होइन, प्रक्रिया पनि हुन्छ। जसलाई पनि कानुन चाहिँ आफूलाई पर्दाखेरि एउटा, अरूलाई पर्दाखेरि एउटा हुनुहुन्न भन्ने कुरा हो। र रविजीले भन्नुभएको थियो नि, म चाहिँ व्यवस्था बदल्ने होइन अवस्था बदल्छु भन्नुभएको थियो। उहाँको चाहिँ जेलको यात्रामा जाँदाखेरि त उहाँको चाहिँ क्राइम मस्ट बी पनिस्ड है, hate the crime punish the criminal हो, जोसुकै होस् कानुनको प्रक्रिया जानुपर्छ। लोकतन्त्र यो लोकतान्त्रिक गणतन्त्रमा चाहिँ जुन कानुनका चाहिँ आएर विवादहरू बढी आएका छन्, कार्यान्वयन पक्षमा आएछ। मैले अघि एउटा अङ्ग्रेजी शब्द भनेको थिएँ, कुकुर राखेपछि कुकुरले भुक्ने हो कि मालिकले भुक्ने हो, कानुन बनाउनेले पनि भुक्ने हो कि कार्यान्वयन गर्ने प्रसाद चेन अफ कमान्डमा चाहिँ संयन्त्रहरू छ, उनीहरूले प्रक्रिया गल्ती गर्यो भने कारवाही गर्ने ठाउँ पनि छ नि, होइन?
ओके, ठिक छ, म यहाँ आउँछु। जस्तो तपाईँ कानुनी ढङ्गबाट व्याख्या पनि गर्नुहुन्छ, तपाईँले राम्रोसँग यसमा बुझ्नु भएको छ। यो प्रहरीले चाहिँ कस्तो कस्तो अवस्थामा, यो भन्दा अगाडि तपाईँले भन्नुभएको छ विषयमा यहीँ पनि यो कुरा गर्नुभएको थियो, अहिले पनि एकपटक त्यही कुरा फेरि दोहोरियो कि यही विषयमा बहस बाहिर भइरहेको छ। प्रहरीले कस्तो कस्तो केसमा कस्तो कस्तो अवस्थामा कसरी पक्राउ गर्न सक्छ भन्ने सवालमा चाहिँ कानुनी रूपमा के व्याख्या छ अलि सटिकमा?
ल, सर्वप्रथम नेपालको संविधानले एउटा कान पल्काउँदा प्रहरीले चाहिँ कुनै साधारण सामान्य अवस्था देख्यो भने कसैलाई पनि 24 घन्टासम्म कसैको आदेश नभइकन प्रहरीले आफ्नो हिरासतमा लिन सक्छ कुनै विषयवस्तुमा। तर हिरासतमा लिएको 24 घन्टाभित्र उसले चाहिँ अदालतमा पेस गर्नुपर्छ। त्यो चाहिँ यो सन्दर्भमा हेर्दै जाँदा मैले रवि लामिछानेजीको केसमा जब उच्च अदालत तुलसीपुरले थुनामा राखेर मुद्दाको चाहिँ पूर्वपक्ष गराउनु भन्दै जिल्ला अदालतले दिएको तरोडीको आदेशलाई बदर गरिसकेपछि उहाँ थुनाकोमा जानुपर्ने भयो। एउटा अवस्था यदि उहाँ चाहिँ त्यही बेलामा अदालतमा उपस्थित हुनुहुँदो त प्रहरीले त्यही बेला उहाँलाई चाहिँ हिरासतमा लिएर लैजान्थ्यो, तर उहाँ त्यो बेलामा त्यो आदेश हुँदाको बखतमा काठमाडौँमा भएको हुनाले अब प्रहरीले एउटा प्रक्रियागत रूपबाट गएको थियो र जाँदाखेरि उसलाई हिरासतमा लिन जानु नपाउनु हुन त कुरे पनि हुन्थ्यो, भागी जाने सम्भावना त थिएन त्यो सन्दर्भमा, किनभने उहाँ तारिकमा बसेका मान्छे थियो, गृहमन्त्री हो, तैपनि गइहाल्यो भने त्यो बेलामा प्रहरीको एउटा चाहिँ नागरिकसित गर्ने कर्तव्य, उहाँ चाहिँ दोष लागेको मान्छे हो, शैली चाहिँ त्यो शैली हो।
त्यो शैली र समय, शैलीका बारेमा प्रश्न हो, समयका बारेमा प्रश्न छ कि छैन? जुन समयमा रवि लामिछानेलाई प्रहरीले पक्राउ गर्यो घरबाटै, त्यसमा प्रश्न तपाईँको छ कि छैन कानुनी ढङ्गबाट?
मेरो छ, मेरो जुन किसिमको बोली गरियो, जुन व्यवहार गरियो र यो घटनाक्रमलाई म कहाँनिर जोड्न चाहन्छु भने जुन आदेशमा कट एन्ड पेस्ट भएर आयो भन्ने पनि हो, जुन त मैले त्यो आदेश त्यसलाई तथ्यगत रूपबाट कति बुझ्न सकिन्छ, ती कुरा यहाँका व्यवहारले गर्दा भोलिका दिनमा जब रवि लामिछानेजीलाई जुन आदेश भएर थुनामा बस्नुभएको छ त्यो आदेशको विरुद्ध निवेदन लिएर त सर्वोच्चमा जान पाइँदैन। अब उच्च अदालतको तुलसीपुरको आदेशै चाहिँ अन्तिम हो, तर उहाँले के अरे यो चाहिँ हेबियस कर्पस बन्दी प्रक्षेपको निवेदन दिएर जाँदाखेरि यी तथ्यगत कुराहरूलाई पनि मलाई प्रतिशोधको रूपबाट पनि यस्तो गर्न खोजिएको छ भन्ने कुरा देखाएर उहाँले आफ्नो आधार देखाउनु होला।
त्यो अन्तिम निर्णय हो।
तर यति भन्दै गर्दा चाहिँ अब अहिले चाहिँ प्रहरीले जुन गर्यो त्यो जायज गर्यो, त्यसले चाहिँ सरकारको एटिट्युड चाहिँ देखिन्छ। रविजीलाई मात्र होइन, त्यस्तो हैसियतमा भएका कुनै पनि व्यक्तिलाई त्यस्तो गर्नु हुँदैन भन्ने मेरो मान्यता
कानुनी ढङ्गबाट तपाईँले व्याख्या गर्दाखेरि जुनसुकै समयमा पनि मुद्दाको प्रकृति हेरेर प्रहरीले पक्राउ गर्न सक्छ, तर प्रहरीले गर्ने व्यवहार होइन त, शैली चाहिँ ठिक भएन भन्ने प्रश्न तपाईँको त्यहाँ रह्यो होइन?
सक्छ। हो, व्यवहार छ, व्यवहार त फर्केर रातारात 10-9 बजे जाने भन्ने कुरा ठिक भन्ने हो।
ठिक छ, म अलिकति यहाँबाट लिएँ। अब तपाईँहरूलाई लाग्ने गरेको सत्तापक्ष भएको हुनाले विशेष गरी तपाईँहरूलाई वैकल्पिक शक्तिको चाहिँ अलिकति थ्रेट थियो। वैकल्पिक शक्ति भनेको नयाँ शक्तिहरू, राजसपा लगायतका पार्टीहरू अलिकति उदाउँदै थिए र यो पार्टीहरूलाई सिद्ध्याउन काङ्ग्रेस र एमाले जस्ता शक्तिहरू लागिरहेका छन् र अहिले त्यसैको शिकार हुनुभयो रवि लामिछाने भनेर आरोप लाग्ने गरेका छन्। त्यही आरोपको प्रश्न तपाईँलाई गरे हो, यसमा कति सत्यता छ, तपाईँ के भन्नुहुन्छ यसमा?
म चाहिँ जुलुसहरू देखिरहेको छु, रुवावासीहरू सुनिरहेको छु। सहकारी सहकार्यका लागि थियो, त्यो रकम सहकारीका अंशदारहरूका लागि सेयर होल्डरहरूका बिचमा जानु पर्थ्यो। जुन विकल्पको खोजी गरियो, मैले सहकारीका अध्यक्षहरू धेरै पक्राउ परेर देखेको छु, उनीहरूका भनाइहरू पनि सुनिरहेको छु। त्यसबाट के बुझिन्छ भने नियतै बाङ्गो थियो, पार्टी स्थापना अघि, सञ्चालनमा र पछाडि पनि। यतिखेर त उहाँले नै माग गरेको विशेष समिति बनाऊ, संसदीय समिति बनाउनु भनेर माग्नुभयो, उहाँले मागेकै माग पुरा गरे त हो। साथसाथै प्रधानमन्त्री या उपप्रधानमन्त्री या संविधान सभा सदस्य अथवा सांसद भएकालाई र नभएकालाई फरक फरक व्यवहार प्रहरीले गर्नु पर्थ्यो भनेर माग नगरौँ। म प्रेसलाई पनि अपिल गर्न चाहन्छु, प्रशासनमा भएकालाई पनि अपिल गर्न चाहन्छु। हामीले ल्याएको लोकतन्त्र 3वटा त क्रान्ति गऱ्यौँ, 7वटा संविधान बनायौँ, हरेक नागरिक बराबर, विशेष अधिकार, जन्मसिद्ध अधिकार कसैको हुँदैन। पद त पछाडि प्राप्त गर्ने कुरा हो, पद प्राप्त भएको हुनाले उसलाई गर्ने व्यवहार बेग्लै गर्नुपर्ने, अनि नागरिकलाई पर्ने भए त नागरिक मात्रै त्यो पर्ने हो त। तसर्थ तपाईँले गरेको प्रश्नमा म एउटा कुरा क्लियर गर्न चाहन्छु, बराबरीको व्यवहार प्रहरीले गर्यो या गरेन, अदालतको निर्णय कार्यान्वयन गरेर प्रहरी आयो कि आएन, 5:30 आउनु पर्थ्यो कि 6:30 या 7:30 नबनाऊ, प्रहरीले गर्नुपर्ने कार्य गरेको छ।
तपाईँले यो भन्दै गर्दा एउटा प्रश्न तपाईँलाई गर्नै पर्छ, सजिलोको लागि भन्छु, क्लियर बनाउनुको लागि होइन, तर अगाडि पनि प्रश्न उठेको नि, योभन्दा अघि पनि हिरासतमा हुँदाखेरि पनि राति चितवनबाट चाहिँ पोखरा लगिएको कुराहरू होइन, उहाँमाथि चाहिँ हिरासतभित्र पनि अब त्यो के आफ्नो चाहिँ नोटबुकहरू हराएका कुराहरू, यावत रूपमा चाहिँ राजसपाले अहिले पनि त्यो प्रश्न गरिरहेको छ या चाहिँ व्यवहार भएन, शैली भएन भन्ने कुरा गरिरहेको छ। किन यो चाहिँ बारम्बार सत्तापक्ष या सरकारको या नियतमाथि प्रश्न किन उठ्छ त, किन उठाइरहेको छन् त्यहाँबाट?
उहाँले पढ्न पाउनु भएको छ, लेख्न पाउनु भएको छ, सामग्री राख्न पाउनु भएको छ, इष्टमित्रकासँग बोलाएर कुराकानी गर्न पाउनु भएको छ, पार्टीका साथीहरूले आधा घन्टा अगाडिसम्म उहाँसँग छलफल गर्नुभएको छ, त्यसपछि जाउँ बेला भयो भनेर प्रहरी लग्यो भने यो बिहान कि बेलुका भनिरहने प्रश्न चाहिँ मलाई एउटा सामान्य नागरिकको हिसाबले, म सामान्य नागरिकका हिसाबले भने सबैलाई बराबरी हुन्छ। त्यसो भएको हुनाले प्रहरीले गरेको कार्य त्यसो भए त कुनै प्रहरीले बिहान गर्ने नि नहुने, बेलुका नि नहुने, साँझमा नि नहुने, पार्टीका कार्यकर्ताहरूलाई नेताहरूलाई भेटाउन चाहिँ पर्ने भनेपछि प्रहरीले कहिले काम गर्न सक्छ? एउटा भनिन्छ नि, जलमा पनि नमार थलमा पनि नमार भने जस्तो, यसो पनि नगर उसो पनि नगर, कानुनका हिसाबले बराबरी गर भन्ने मेरो चाहिँ भनाइ हो।
ओके सर, एउटा कुरा भन्दै हुनुहुन्थ्यो तपाईँले जस्तो प्रहरीमाथि नै यो अहिलेको चाहिँ गाडी बसाइएको छ, त्यतै तेर्साइएको छ भनेर भन्नुभयो नि, यो चाहिँ अहिलेको घटना जसरी भयो या घटना भयो भनौँ या जसरी बाहिर आयो नि, यो चाहिँ बहसको विषय बन्यो नि, यसमा चाहिँ यो घटनाले के प्रहरीमाथि अलि आत्मविश्वासमा के डाउन भयो भन्न खोज्नु भएको थियो?
आत्मविश्वास डाउन होइन। 2007 सालको परिवर्तनमा जनतासँग र राजनीतिक दलसँग अथवा त्यो रेभोल्युसनसँग हातमा हात मिलाएर आएका व्यक्तित्वहरू नै 2008 सालको प्रधान कार्यालय प्रहरीको खडा हुँदाखेरि आएर याकथुम्बाएर एउटा सिंह हुन्थ्यो, निर शमशेर जबरा आएर प्रहरीको पनि चिफ भए, त्यो मान्छे गएर आर्मीमा पनि चिफ भएका छन्।
जीवी एकदम
सानो किन सम्झायो भन्दाखेरि प्रहरीको योगदान यो देशमा प्रजातन्त्र ल्याउन पनि छ। अहिले पनि आएर 46 सालको चाहिँ आएको चाहिँ आन्दोलनमा विजय जुलुसमा यही कङ्ग्रेस एमालेको लगायतका पार्टीको विजय जुलुसमा आइजीलाई कब्जा गरे, हेमबहादुर सिंहलाई कब्जा गरेपछि सेकेन्ड कमान्डमा अच्युत कृष्ण खरेल हुनुहुन्थ्यो, आएर ठेला गाडामा प्रहरीलाई बाँधेर राखेर जिउँदै मारिएका छन्। हो, यो त्यहाँबाट सुरु भएको छ प्रहरीको चाहिँ आएर पछिल्ला दिनमा 30 वर्ष लगाए के लगाए के लगाए, आखिरमा आएर लड्ने लडाउने व्यक्तिहरू आएर चाहिँ हात मिलाएर आतङ्ककारी घोषित गर्ने, अपराधी जघन्य अपराधको चाहिँ अपराधी घोषित गर्ने, दुई पक्ष मिलेर सदनमा हाँसिरहने भएका कानुनलाई कार्यान्वयन गर्ने बेलामा चाहिँ राज्यका प्रशासन संयन्त्रहरूलाई पार्टीका चाहिँ आफ्नो चाहिँ आएर भातृ सङ्गठन बनाउने कसले गरेको हो? प्रहरीले आएर गरे हो। हो, एउटा व्यक्ति विशेषका चाहिँ कमजोरी होलान्, त्यसका असल असल सिपाहीहरू, असल जर्नलहरू, असल सिडिओहरू, असल सचिवहरू घायल भएका छन् अनि सर्भिस डेलिभरीमा त्यसको असर पर्छ नै। र यहाँ चाहिँ अघि कुरा उठाएकोमा पक्राउमा दुईवटा कुरा भए चाहिँ अझ क्लियर गर्नुपर्ने जस्तो लाग्यो। एउटा चाहिँ उहाँले भनिसक्नुभयो चाहिँ हाम्रो पूर्व माननीय हुनुहुन्छ, उहाँ सभासदहरू संविधान बनाउने फेरि आजन्म सदस्य हुनुहुन्छ, उहाँले भन्नुभएको छ समय भन्ने कुराहरू मैले भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। पक्राउ गर्ने मान्छे पक्राउ गर्ने चाहिँ प्रक्रिया त्यहाँ अधिकार काम कर्तव्य प्रहरीको भइसकेपछि प्रहरीले कानुनको चाहिँ प्रोसिड्युर ल अनुसार कसरी चाहिँ कार्यविधि पुगाउने उसको जिम्मा हो। कार्यविधि पुगाएन भने त्यो व्यक्तिलाई कारवाही हुन्छ होइन। सङ्गठनभित्रमा व्यक्ति विशेष र अनुभवहरू धेरै हुन्छन् भनेदेखि अब all are not same, all fingers are not same. त्यहाँ चाहिँ शैलीमा चाहिँ त्यो बोली व्यवहारलाई पक्राउ गरेको छ।
होइन, दबाब प्रहरीमाथिको दबाब, तपाईँ त त्यहाँ सङ्गठनमा बसेर तपाईँ एआइजी भइसकेको मान्छे हो होइन?
त्योभन्दा अरू त के भन्न सकेको छैन नि। तर गृह म भन्छु नि, हामी प्रहरीको कुरा मात्रै गरिरहेछौँ। मैले डिफेन्ड गरेको भने त यथार्थ सत्य त बोल्नु पऱ्यो नि, सत्य त्यस्तो हुन्छ। त्यत्रो चाहिँ पार्टीको चाहिँ एउटा जिम्मेवार नेता आफ्नो परिवारसँग र माननीय प्रहरीले पक्राउ गर्नुभन्दा अगाडि उहाँको घरमा माननीयहरू पुगिसकेका छन् उहाँका पार्टीका। भनेको मतलब यो राज्य संयन्त्रमा प्रहरीले कार्यान्वयन गर्नुभन्दा अगाडि लिगेज गर्ने संयन्त्र को हो? यो देशको चाहिँ आएर चाहिँ लिगेज गर्ने मान्छे को क्या उहाँ पुग्ने र आएर माथि आएर हपाडी एउटा राष्ट्र सेवकलाई हपाडिरहने र चाहिँ म प्रधानमन्त्रीको क्याडर हुँ हो, उहाँलाई चाहिँ आएर किस्तीमा चाहिँ आएर अहिलेकै ठुला दलले आफ्नो चाहिँ आएर सत्ता र शक्तिका लागि किस्तीमा त पद उहाँलाई चाहिँ सुम्पेकै हो। म चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ भएको मान्छे तपाईँ दुईटा फुलीको लागि चाहिँ चिन्ता नगर्नुहोस् भनेर हपार्ने छ नि, त्यो शैलीको बारेमा कुरा हुनु पर्दैन, त्यो जिम्मा हुनु पर्दैन।
ए उहाँको शैलीमाथि नै प्रश्न हो।
दुवै शैली रहेछ त्यहाँ।
जस्तो एउटा तपाईँको प्रश्न सर, एउटा प्रहरीमाथि नि, प्रहरीमाथि माथिल्लो निकाय सरकारका अङ्गहरूबाट त्यो दबाब र प्रभाव भएर प्रहरीहरूले अलिकति गलत ढङ्गले चाहिँ एउटा शक्तिको प्रयोग गर्ने अभ्यास चाहिँ हुन्छ कि हुँदैन भित्र?
पक्राउ गर्नेको चाहिँ के एउटा व्यक्तिको र पक्रिनुपर्ने व्यक्तिको शैली फरक भइरहेछ। हजुर, अझ म भन्छु एउटा के भने नि, पक्राउ भन्ने विषय यस्तो हो कि अप्रिय नै हो नि, भएका आफ्ना सेवा सुविधालाई चाहिँ आएर बन्देजमा राख्नुपर्ने छ। उहाँहरूलाई पर्दाखेरि अहिले पक्राउमा चाहिँ व्यवहार राम्रो भएन भने राष्ट्रवादको चाहिँ आएर राष्ट्रवादको नेता नेपाल र नेपालीको हक लिने, हक अधिकारको कुरा उठाउने हाम्रै दलका माननीय र चाहिँ महासचिव र एउटा पत्रकारको चाहिँ ख्याति प्राप्त गरेर आएको एउटा चाहिँ राष्ट्रवादी त्यहाँ वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका साथीहरू त अहिले थुनिरहेका छन्। उहाँहरूलाई त आएर चाहिँ हेर्नुहोस् प्रहरीले परिचय दिएर लुगा लगाएर हतकडी लगाएर लिएर गएको छ, किन चाहिँ अरूलाई किन लगाइएन? यी कुराहरू समानताको कुरा धेरै गर्नुहुन्छ, तर आफूलाई पर्दाखेरि अब कानुनका मानवाधिकारका कुरा अनि आएर रीतिथितिका कुरा अरूलाई पर्दाखेरि चाहिँ हाँसेर बस्ने छ नि, यो प्रवृत्ति चाहिँ गलत प्रवृत्ति हो। र चाहिँ अहिले मैले भन्दाखेरि यो उहाँले चाहिँ अमेरिकामा गएर काम गरेर आएर मुद्दा लागिरहेका मान्छे पनि हो नि होइन र? अमेरिकाबाट फर्किने वा त्यहाँ वरिष्ठ वकिल साहब पनि हुनुहुन्छ, कस्तो कस्तो बेलामा यहाँ फर्काइन्छ, हत्कडी लगाएर कस्तो मान्छेलाई फर्काउँछ, त्यत्तिकै डिपोर्ट कसलाई गर्छ भन्ने कुरा त उहाँहरूले अनुभवहरू बताउनु होला नि। तर त्यो रवि पनि त्यहाँ आएर चाहिँ कारबाहीमा परेर चाहिँ विभिन्न मुद्दा खेपिराखेको, नेपालमा नि आएर मुद्दा खेपिराखेको मलाई अचम्म लाग्छ कि त्यस्तै व्यक्तिले आएर लाखौँ आएर भोट लिने, अधिकतम भोट ल्याएर दुई दुई पटक जित्ने, तिनै व्यक्तिलाई आएर चाहिँ आएर देशको जिम्मेवार गृहमन्त्री पदमा दिने होइन आएर यो कुरा चाहिँ हो। उहाँ जनताले विश्वास गर्यो, कानुनको संसदीय प्रणालीमा आएर जितेर आउनुभयो। प्रश्न उठ्छ, hate the crime, punish the criminals equally.
Gandhi sir, अब यो रवि लामिछानेको सवालमा यो मुद्दाको चाहिँ न्याय निरूपण प्रक्रिया कसरी अगाडि बढ्छ? जस्तो अब पार्टीका विषयलाई लिएर प्रश्न उठेका छन् नि अहिले, अब राजसभा कसरी अगाडि बढ्छ भन्ने नै छ। तपाईँ अब प्राध्यापक पनि हो, अलिकति राजनीति विश्लेषण पनि गर्नुहुन्छ, त्यो हिसाबले यो मुद्दा कसरी अगाडि बढ्छ र पार्टीको भविष्य कस्तो रहन्छ, अब तपाईँको विश्लेषण के छ?
एउटा कुरा निश्चित के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्माउने व्यक्ति चाहिँ रवि लामिछाने हुन् र निर्वाचनभन्दा 6 महिना अगाडि उनले पार्टी गठन गरेर आफ्नो चुनाव चिन्ह लिएर र उनकै व्यक्तित्व, उनकै वक्तित्व कला र उनकै सम्पर्कले गर्दाखेरि 20 सिट जति चाहिँ त्यो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। यसले के देखाउँछ भने यो पार्टीको न विगत छ, न इतिहास छ, न राष्ट्रिय सञ्जाल छ, न यो पार्टीको चाहिँ सैद्धान्तिक एउटा ठुलो धराधर छ। यो पार्टीले त के भने अहिलेका भएका तत्कालीन पार्टीमा ले गरेको काम कार्यबाट गणतन्त्रलाई जनतातन्त्रमा जोड्न नसकेको सन्दर्भमा वितृष्णा पैदा भएको सरकारको काम कार्यपछि आजित भएका जनताको भोट पाएको हुनाले उन भला यो पार्टीले भोलि राम्रो सशक्त रूपबाट अगाडि बढ्ला, तर आजको जुन पार्टीको एउटा चाहिँ व्यक्तिको मियोमा घुमेको पार्टी छ उनी थुनामा बस्ने बित्तिकै त यसको प्रभाव त घट्न सक्छ, किनभने हुँदैन। भला त्यति भन्दै गर्दामा उहाँभन्दा सेकेन्ड पार्टी डिपी अर्याल र हाम्रो स्वर्णिम अग्ली जस्ता छन्।
राजसत्ता भनेको विचार हो, व्यक्ति होइन भनेर उहाँहरू भन्नुहुन्छ, ताकि एउटा व्यक्ति नरहँदैमा पार्टी सकिँदैन, पार्टी अब अगाडि बढ्छ, सङ्गठन विस्तारमा अगाडि बढेका छौँ भन्ने उहाँहरू भन्नुहुन्छ।
तर होइन, त्यो चाहिँ हो। तर यस्तो नि हिमालजी, भन्नु एउटा कुरा चाहिँ देख्नु, आज नेपाली कङ्ग्रेस र एमाले चाहिँ 40औँ वर्षदेखि प्रत्येक जिल्लामा सञ्जाल बनाएको छ। माओवादी पार्टीले पनि यो 63 पछि आएर एउटा आफ्नो एउटा सशक्त भूमिका खेलेको छ। त्यो हैसियतमा त पुगिसकेको छैन नि।
भनेपछि तपाईँको निष्कर्ष यो हो कि रवि लामिछाने अहिले पूर्वपक्षमा गएपछि कि उहाँले हिरास यहाँ त्यहाँ चाहिँ कारागारबाटै पार्टीलाई चाहिँ केही गाइड गर्ने अवस्था रहन्छ रहँदैन त?
राजनीति भनेको त्यो अलि हो। हिजोको दिनमा चाहिँ प्रहरी हिरासतमा रहँदाखेरि जति सहज छ भेट्नको लागि जाने मान्छेलाई दिने जुन छ, कारागारमा भएपछि कारागार नियमावली हुन्छ, भेट्ने समय त्यही नियमले बाँधिएको हुनाले उहाँ त्यति एक्टिभली काम गर्न पाउनुहुन्न।
ठिक छ, यसमा मैले यति गरेँ।
त्यसो हुनाले यो त अब कानुनी कुरामा आयो, त्यसो हुनाले उहाँले अब कार्यवाहक कसैलाई दिनुपर्ने कि जस्तो मलाई लाग्दछ
होइन, विशेष गरी अब तपाईँलाई प्रश्न कहाँ भने 84को विशेष गरी चुनावलाई टार्गेट गरेर यो यसरी चाहिँ उहाँमाथि प्रतिशोध भयो भनेर बाहिर जसरी व्याख्या भएको छ नि, यो मुद्दाको प्रकृति हेर्दाखेरि 84 भन्दा अगाडि यो मुद्दा चाहिँ निरूपण हुने सम्भावना छ कि छैन? यसको चाहिँ के के देख्नुहुन्छ तपाईँ निरूपणको चाहिँ
हो। अब रह्यो 84मा त यहाँ छोटो निर्वाचन 84मा निर्वाचन हुँदैछ, आज रह्यो 81 भएर 82 नै भनौँ न, अब आउँदाखेरि 82 हुँदैछ।
सटीकमा है?
अब 2 वर्षभित्रमा रविजीलाई जुन मुद्दा लगाइएको छ, यो चाहिँ यसमा सङ्गठित अपराध र सहकारी ठगी, त्यसमा उहाँलाई चाहिँ बिओ लाएर 20-25 जना प्रतिवादी छन्। तीमध्येमा केही प्रतिवादी जीबी राई लगायत केही प्रतिवादी त यहाँ छँदै छैन नेपालमा। सबभन्दा पहिलो समस्या के हुन्छ भने यस्ता मुद्दामा प्रतिवादी बनाएपछि उनीहरूलाई अदालतमा उपस्थित गराउनुपर्छ। उपस्थित कसरी गराउनु भन्दा म्याद तामेल गरिन्छ। म्याद तामेलका धेरै प्रक्रियाहरू हुन्छ। ती म्याद तामेल गर्ने, उनी अनुपस्थित हुने, फेरि त्यो म्याद गरेर उसलाई गरेपछि र साथसाथै यो मुद्दामा धेरै प्रमाणहरू बुझ्नुपर्ने, धेरै तथ्यहरू बुझ्नुपर्ने हुनाले साक्षी वक्पत्र गराउनु पर्ने र यो फोरेन्सिक रिपोर्टहरू लिनुपर्ने गर्दाखेरि 1-1.5 वर्ष, 1.5 वर्ष, 2 वर्ष पनि लाग्न सक्छ। र यी सन्दर्भले त्यो लगायत त्यो हुनाले यो मुद्दामा 2 वर्ष लाग्नु पनि सक्छ। तर भोलि उनको 2 वर्षमा मुद्दा लागेन भने पनि, मुद्दा फैसला भएन पनि दोषी नहुँदासम्म त मान्छे त मुद्दा लड्नु पाउँछ। रेशम चौधरी त जेलमै बसेर मुद्दा के अरे चाहिँ प्रतिनिधि सभाको चुनाव जिताए हुन्। उनले निर्वाचन गर्ने कुरामा यो मुद्दाको अन्तिम फैसला नहुँदासम्म फरक परेन। तर जहाँ तक राजनीतिक एक्टिभिटी पार्टीलाई सशक्त बनाउने, पार्टीको सङ्गठनलाई विस्तार गर्ने कुरामा यो त पार्टीका अन्य नेता र रवि लामिछानेको भित्र नितान्त कुरा हो। तर एउटा कुरा चाहिँ अहिले म सानो दुवै यो प्रहरीको व्यवहारसँग म उहाँले दुइटै फुयालजीले र हाम्रो ठाकुरजीले भनेको कुरा म सहमत छु। उहाँले सही कुरा भन्नुभयो, प्रहरीले आफ्नो काम गरेका छन्। केही अलिकता चाहिँ मिसबिहेभियर गर्यो होला, चाहिँ रविजीले भनेको कुरा पनि भनेका यी कुरा छन्, यसले तात्विक रूपमा असर पार्दैन।
अब तपाईँको विश्लेषण, एउटा विश्लेषण पनि आफूले नै गरिन्छ नि त होइन? राजसभाको भविष्यको बारेमा तपाईँको के छ?
नेपालमा राजनीतिक पार्टीहरू दर्शनमा आधारित छन्।
यो अगाडि बढ्न सक्छ या चाहिँ ब्रेक हो यो अब?
चाहे वामपन्थीहरू नेकपा एमाले, नेकपा नेपाल कम्युनिस्ट पार्टीको स्थापना, त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसकै स्थापना दर्शनमा आधारित भएर भएको छ। यो बिना दर्शनको बिना नीतिको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसको मलजल भनेको चाहिँ कुशासनमा अथवा भनौँ सुशासन दिन नसकेर
कुशासन चाहिँ तपाईँहरूले गर्नुभयो, सुशासन दिन सक्नु भएन, त्यस कारणले जानुभयो भन्ने कुरा त प्रमाणित हो नि फेरि।
होइन। मलाई भन्न दिनुहोस् न, हाम्रो यो बिचमा 7 साल पछाडि पनि सुशासन दिन सकेनौँ, जनताले जस्तो चाहेको थिए। 17 पछाडि पनि सुशासन हुने कुरै भएन, त्यो निरङ्कुश शासन थियो। 46 पछाडि पनि सुशासन हामीले जस्तो दिनुपर्थ्यो त्यस्तो सकेनौँ। त्यही मलजलमा चाहिँ अराजकतावाद र वामपन्थ हुर्किने अवस्था बन्यो।
सर त्यसो भए यसो पनि भन्न मिल्यो? ए होइन, तपाईँले नै सोधेको, त्यसो भए यसो पनि भन्न मिल्यो नि, तपाईँहरूकै कारणले गर्दाखेरि तपाईँहरूले नै मलजल गरेर जन्माउने हुर्काउने काम त तपाईँहरूले गर्नुभयो होइन त?
तसर्थ यसमा म ती त आइरहेको छु, होइन, म ती आइरहेको छु। त्यसैले गर्दा सुशासन नेपाली जनताले चाहेको कुरा हो। तीनवटै क्रान्ति मार्फत त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसक्दा पनि हामीले जनताको इच्छा आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण र सांस्कृतिक रूपान्तरण सक्नु पर्दथ्यो, त्यो हामीले सकेनौँ। अस्ति मात्रै तराईमा एक ठाउँमा पूजा लगाउने कुरा भयो, त्यहाँ बसेको दलितको घरै उखेल्ने, तपाईँले सुन्नुभएको छ नि, यो सुशासन हो त कसैको पनि? त्यसैले गर्दा मानिसलाई मन त दुखिरहन्छ नि, मुद्दा त परिरहन्छ नि। त्यसैले सांस्कृतिक पनि रूपान्तरण जरुरी छ, आर्थिक रूपान्तरण जरुरी छ र सामाजिक रूपान्तरण जरुरी छ। त्यो चेतनाका लागि हामीले क्रान्ति गऱ्यौँ। तसर्थ उहाँहरूसँग दर्शन बिनाको र कार्यक्रम पनि बिनाको, उहाँको के कार्यक्रम त, कार्यक्रम पनि बिनाको, नेतृत्वको बारेमा हजार प्रश्न आयो र नैतिकता, संस्कार, संस्कृतिकै विषयमा भन्नुहुन्छ भने नेपालमा कुनै पनि नेतृत्वको बारेमा प्रश्न छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको प्रश्न छ, अरूको पनि त्यस्तै प्रश्नहरू छन्। तसर्थ यो राजनीतिक पार्टीले खरे जस्तै भेल आएकै हो, नारायणीलाई थुन्नेकै पनि हो केही समय राजनीतिक दलहरू खरे अब चाँडै सुक्छ।
प्लिज
चैत 15 गतेको आन्दोलन हिंसात्मक भयो, त्यो आन्दोलनले गर्दा राजसंस्थावादी या राजावादीहरू डाउन भए भनेर बाहिर सास एक किसिमको त्यो भयो। हिजो भएको आन्दोलन शान्तिपूर्ण भयो। त्यो अस्ति 15 गते भएको आन्दोलन चाहिँ लिडिङ गर्ने त्यसको कमान्डर चाहिँ दुर्गा प्रसाई हुनुहुन्थ्यो। जसो तपाईँहरू फसेको चाहिँ तपाईँहरूको पार्टीको नेताले भन्नुभएको छ नि, अहिले हामी चाहिँ दुर्गा प्रसाईको पछि लाग्ने गरेर फस्यौँ पनि भन्नुभएको छ। तपाईँहरू दुर्गा प्रसाईको पछि लागेर फसेको कि या पूर्व राजा ज्ञानेन्द्र शाहको पछि लागेर फसे?
हामीले राजा ज्ञानेन्द्रको पछि लागेर फस्यौँ वा दुर्गाको पछि लाग्यौँ र फस्यौँ भन्ने सायद एउटा चाहिँ कुनै पनि जिम्मेवार नेताले बोलेको छैन। नम्बर एक शब्द म भन्छु के भन्दाखेरि एजेन्डा मिलेको कारणले राजसंस्था सहितको प्रजातन्त्रको लागि चाहिँ आएको, राष्ट्र विकास गरौँ, राष्ट्रमा चाहिँ आएर स्वाधीनता खत्तम भएर गयो, भ्रष्टाचारहरू बढे, हाम्रो चाहिँ विकासहरू भएनन्, आज आएर अब मरुभूमिमा गएर चाहिँ बेल्चा चाहिँ फलु हान्दाखेरि छन्, पसिना बगाएर यहाँ रेमिटेन्स पठाएर त्यहाँ पैसा पनि यहाँ भएन, यो चाहिँ नीतिगत भ्रष्टाचार बढ्यो, जस्तो एजेन्डाको कारण मिल्यो।
ठिक छ, त्यो पनि भयो। सिधा सोधेको छ, सिधा भने सिधा सोधेको चाहिँ
अब भन्छु हाम्रो कमान्डर दुर्गा भन्ने जहाँसम्म भन्छु एक नम्बर म पनि प्रहरीमा र सशस्त्र प्रहरीमा गरेर 28 वर्ष चाहिँ सेवा गरेर आएँ। अब हामी चाहिँ पदमा हुँदाखेरि सँगै हुन्थ्यो, आज पनि यहाँ चाहिँ सँगै विचार ल्याइरहेका छौँ, किनकि हामीले गरेका झुटो कुराहरू भयो भने त यहाँहरू हाम्रो चाहिँ अस्तित्व नाश भएर जान्छ नि। के हेर्नुहोस् त, यो चाहिँ अराजकता एक नम्बर।
होइन, मेरो सिधा प्रश्न सर होइन, मैले तपाईँलाई प्रश्न सोध्नुपर्छ कहाँ हो भने अहिले तपाईँहरू जस्तो दुर्गा प्रसाईले जसरी त्यहाँ चाहिँ कमान्डिङ गर्नुभयो भने त्यस पछाडि अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरू छुट्टै हो कि सबै राजावादी सँगै हुनुहुन्छ कि के हो? कमान्डर को कसरी गर्नुभएको छ अहिले?
एकछिनलाई यहाँले राजावादी भन्नुहुन्छ, यो दल हो। हामी चाहिँ आएर देशको संविधान अनुसार नै आफ्नो एजेन्डा राखेर हामी यो राजनैतिक परिवर्तन यो गर्छौँ, विकास यो गर्छौँ, हामी सामाजिक परिवर्तन यो गर्छौँ, हाम्रो चाहिँ राजनीतिक लक्ष्य यो भनेर आएर स्थापित भएको र पछिल्लो चाहिँ चुनावबाट पाँचौँ स्थानको राष्ट्रिय शक्ति बनेको यो अभियान होइन, यो समूह होइन, यो क्लब होइन, यो एनजिओ होइन, यो त राष्ट्रिय दल भएको चाहिँ पार्टी हो। आफ्नो निश्चित एजेन्डा छ, क्लियर छ। अझ मैले गौरव साथ भन्छु कि हाम्रो राजनैतिक एजेन्डा क्लियर छ, हाम्रो चाहिँ सामाजिक एजेन्डा क्लियर छ, आवश्यक परे त्यसमा डिल गरौँला। तर अहिलेसम्म चाहिँ जुन अराजकता छ नि, मैले आफूले बिहोरेको, अहिले पनि म रिटायर भएको 11 वर्षमा हेर्दाखेरि त्यहाँ अराजकता देख्यो। के भन्दा एउटा योजनाको पक्ष हुन्छ, त्यहाँ योजनाको चाहिँ आएर तयारी व्यवस्थापनको पक्षहरू हुन्छन्, समन्वयका पक्षहरू हुन्छन्, त्यसपछि कार्यान्वयनमा खटिने पक्ष हुन्छन्, त्यसपछि सुपरभिजन गर्ने, आएर इभ्यालुएसन गर्ने पक्षहरू हुन्छन्। त्यहाँ चाहिँ अराजकताको काममा चाहिँ धेरै देख्यो कि कहिले पनि नदेखेको चाहिँ हामी के देख्यौँ भन्दाखेरि स्टेजमा गएर आएर चाहिँ भिड नियन्त्रण गर्छ। भिड व्यवस्थापन गर्ने हो, भिड नियन्त्रण होइन। त्यहाँ आएर स्टेजमा चाहिँ आएर चाहिँ अट्याक गरिएको छ। अनि आएर पब्लिकको घरमा त हाम्रो कुनै पनि हाम्रो कानुनले पब्लिकको घरमा प्रवेश गर्दाखेरिको नियम छ, त्यो मिस्टेक भएको छ।
ठिक छ, म त्यो विषयमा अलिकति डिबेट गरिसकेको छु, मैले यहाँलाई धेरै प्रश्न त्यसमा गरेँ, आउँछु।
त्यो मात्रै होइन, हेर्नुहोस् न, जडीबुटी जस्तो त्यहाँ आएमा चाहिँ क्षति गरेको छ, विभिन्न चाहिँ पार्टीको अफिसमा गएर आक्रमण गरेको छ। के त्यो चाहिँ राप्रपाको नीति थियो? त्यो राप्रपाको त्यहाँ गएको छ। राप्रपाले त के भन्दाखेरि विचार मिलेको काम नैतिक समर्थन गरेको हो।
त्यसको जिम्मेवारी होइन, जिम्मेवारी राप्रपा हुन्छ कि हुँदैन त्यसको?
अनि तपाईँ मैले भने होइन, के भन्दा मैले भने नि यसमा चाहिँ उसलाई मात्र होइन, त्यहाँ चाहिँ हाम्रो चाहिँ आधिकारिक व्यक्ति हाम्रो को गएको थियो, यहाँलाई जानकारी छ?
तपाईँको नेताहरू त्यहाँ हुनुहुन्छ नि त फेरि होइन? रविन्द्र मिश्र त्यसैको आधारमा अहिले चाहिँ तुलनामा हुनुहुन्छ त, उहाँ भगवत शमशेर राणा अहिले तुलनामै हुनुहुन्छ नि।
अब उहाँलाई व्यक्ति होइन, रविन्द्र मिश्रजीलाई पार्टीबाट खटाएको व्यक्तित्व होइन, तर उहाँहरू हामी चाहिँ लक्ष्यको लागि गएर उहाँले असल विचार लिएर गएको छ। पार्टीबाट खटाएको आधिकारिक व्यक्तित्व चाहिँ उहाँले चाहिँ को को थिए त्यो त यहाँले चाहिँ प्रश्न गर्नुहोला, क्लियर गर्नुहोला।
ठिक छ, म त्यहाँ अलिकति अलिकति तपाईँलाई ब्रेक गरेँ, थोरै थोरै म थोरै
अब हजुर म के भन्छु है, तर रविन्द्र मिश्रले त्यहाँ गएर के गल्ती गर्यो त? उसले त अनि
होइन, उक्सावट गर्नुभयो त्यहाँ भिडलाई तपाईँको अराजकतातर्फ मोड्न उहाँले भूमिका खेल्नुभयो भनेर त उहाँलाई पक्राउ गरेको होइन।
होइन, सुन्नुहोस् न, होइन मैले भने नि हाम्रो पार्टीको मान्छेलाई बचाऊ, नेतालाई बचाऊ भने होइन, हाम्रो पार्टीको लागि हामी त छानबिन होस्, छानबिन भएपछि दुधको दुध पानीको पानी आओस्, जसको गल्ती छ, जसले अराजकता ल्याए, जसले चाहिँ यो किसिमको चाहिँ क्षति, जीवजन्तुको क्षति भएको छ, पत्रकारलाई चाहिँ के मारिएको छ, नागरिक मारेको छ, अझ हजारौँ मान्छेहरूलाई चाहिँ आएर घाइते भएका छन्, अनि आएर गोली लागेको त 20 जना भन्ने आइरहेको छ भने त्यहाँ प्रक्रियामा चाहिँ हुन्छ नि, कसले ल्याएर उद्यमतापन ल्याएको? प्रधानमन्त्रीज्यूले, बहालवाला प्रधानमन्त्रीज्यूले अघिल्लो दिन आफ्नो क्याडरलाई ल्याएर त्यहाँ आएर बाघ झापु हान भन्ने त्यो के हो? त्यो बाघ झापु भनेको आउँदैन।
ओके, म आउँछु सर, अलिकति यहाँबाट लिएँ, ठिक छ, म यहाँबाट लिन्छु ल। जस्तो अहिले यसो हेर्दाखेरि जस्तो एउटा चाहिँ मिडियाले जति प्रचार गर्यो भन्नुहुन्छ, तपाईँहरू मिडियाले अलि बढी अफवाह फैलायो भन्नुहुन्छ, तर बढी यसो हेर्दा दलका नेताहरू राजसंस्थाका बारेमा राजा आउँछन् भन्ने सवालमा त्रसित भएको, बढी बहस चलाएको, बढी तरङ्गित भएको, त्यो गणतन्त्रको चाहिँ कता कता एउटा धरातलै हल्लिएको हो कि जस्तो त तपाईँहरूमा देखिन्छ नि, होइन र?
तपाईँले गरेको प्रश्नमा तीन कुनै घटनाको केही विषय राख्न चाहन्छु। अघिल्लो दिन पूर्व राजा ज्ञानेन्द्रले जनकमान्डरको पदवी दिए, कसलाई भनेपछि दुर्गा प्रसाईलाई। उनले गाडीसहित, यहाँ आइजी साहब हुनुहुन्छ, एआइजी साहब हुनुहुन्छ, उहाँ फिल्डमा हुँदा म पनि आन्दोलनमा थिएँ, हामी सँगै थियौँ होइन, तर हामी एउटा अनुशासनबाट आफ्ना कार्य गऱ्यौँ।
हामी कहिले त्यस्तो गर्ने
म तपाईँलाई भन्न चाहन्छु, गाडीसहित प्रहरीलाई किचिएको भए दसौँ बिसौँ तिसौँ किचिन्थे, जुन कुरो त लाइभ त तपाईँहरूले गर्नुभएको छ नि। साथसाथै म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु रजक भाइलाई, जो रजक पत्रकारको कुल धर्मको हिसाबले युद्धमा पनि उसको तस्बिर सायद अमर तस्बिर बन्यो। उनलाई जलाएर मारियो, जलाएर मार आगो लगाऊ भन्ने आदेश भएको छ। यसको जिम्मा त पूर्व राजा ज्ञानेन्द्रले लिनुपर्छ, उनकी बुहारीले लिनुपर्छ, साथसाथै जन कमान्डरले लिनुपर्छ। त्यो कमान्डमा सामेल भएको हाम्रो पनि एकबद्धता छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनुपर्छ। त्यो विज्ञप्तिहरू हेर्नुहोस् न, म विज्ञप्तिको आधारमा कुरा गर्न चाहन्छु, तथ्यको आधारमा गर्न चाहन्छु। आगो लगाउने काम तिनकुनेको पूर्वतर्फ आगो यदि फैलिएको भए सिँगै उपत्यका रहन्थ्यो त। मैले त्यति ठुलो गम्भीर अपराध भएको देखेको छु। साथसाथै संसद कब्जा गर्ने भन्ने नाउँबाट जुन खालको प्रयासहरू गरियो, यो आपराधिक घटना हो। आपराधिक कार्य भएपछि यसको दण्ड कानुन अनुसारको हुनुपर्छ। त्यसको प्रकृति के हो? राजनीतिक घटना हो त? त्यो शान्तिपूर्ण प्रदर्शन हो त? होइन नि त।
त्यो एउटा घटना भयो होइन?
जब आगजनी गराइयो, तपाईँले मलाई आगजनी सोधिरहनु भएको छ, त्यो ठाउँमा रहेको सन्चो उत्पादन गरिरहेको जडीबुटी, त्यो जडीबुटीले आग लागि पाउनु पर्ने के छ?
अहिले त्यही त।
को मान्छे भनी पक्रेकै छ, मैले जो लाइभ हेरेँ मैले। त्यसो भए जसले अङ्गार खाएका छन् तिनको बिष्टा कालो हुन्छ। म नाम फलाना फलाना भन्न चाहन्न, प्रशासनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यसो भयो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र फल्छ फुल्छ र रूपान्तरको बाटोमा जान्छ, नत्र व्यक्तिको शासन हुन सक्दैन।
त्यो यो अस्तिको घटनाका बारेमा तपाईँले यो निष्कर्ष निकाल्नु ठिक छ।
यो घटना।
अब मैले सोधेको प्रश्न के हो भने राजसंस्थावादीहरूको यो आन्दोलनले गणतन्त्रवादीहरू मूलत तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूका सँगै अलिकति जग हल्लिएको हो कि जस्तो देखिन्छ क्या बाहिर हेर्दाखेरि?
अर्को प्रश्न तपाईँको होइन, म यसमा राख्न चाहन्छु, जग हल्लिएको या नहल्लिएको भन्ने कुरा 2-4 हजार जुलुस जुन कुनै पनि हुनसक्छ। राजनैतिक पार्टीले सङ्गठित भएको, वैधानिक रूपले सङ्गठित भएको पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेर मानिसहरू आएका छन् र ज्ञानेन्द्रले आह्वान गरेका छन्, उनकी बुहारीले पनि आह्वान गरेकी छन्। मैले भिडियोहरू हेरिरहेको छु। ठिक छ नि त, म त स्वागत गर्न चाहन्छु, हाम्रो दल पनि स्वागत गर्छ, हाम्रो प्रधानमन्त्रीज्यूले नि विभिन्न बेलामा भन्नुभएको छ, जो कोहीलाई इच्छा लाग्नेले पार्टी स्थापना गरौँ। यो विशेष सुविधा चाहिँ बाट हट्नु पर्यो पूर्व राजाले। पूर्व राजाको परिवारले विशेष सुविधा जे प्राप्त गरिरहेछ नि, त्यो चाहिँ गान्धीजीलाई छैन, मलाई पनि छैन, हाम्रो आई साहबलाई के अरे एआई साहबलाई पनि छैन, नागरिकलाई पनि छैन, उहाँलाई त हामीले दिइरहेछौँ। जन्मको आधारमा हो नि, जन्मको आधारमा राजा ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले विशेष सुविधा प्राप्त गरिरहेका छन्, चाहे त्यो जङ्गलको कुरा होस् या उनको व्यक्तिगत प्रपर्टीको रूपमा रहेको, व्यक्तिगत सम्पत्तिमा रहेको कुरा ठिक छ। तर राज्यले अहिलेसम्म प्रजातान्त्रिक राज्य, लोकतान्त्रिक राज्यले चाहिँ पूर्व राजाको परिवारलाई सम्मानित रूपले राखेको छ। सम्मानमा बस्ने या नबस्ने यो अपराधको बारेमा यसको टुङ्गो
अब के उहाँलाई दिएको सेवा र सुविधा खोज्न चाहन्छ सरकार?
उनी बस्ने या नबस्ने राजैले निर्णय गर्नुपर्ने कुरा थियो।
प्रश्न हो।
15 गतेको घटनाको बारेमा चाहिँ 15 गतेको घटनाले जे आपराधिक कार्यले जसलाई छुन्छ ती दण्डनीय हुनुपर्छ, नछुनेका सन्दर्भमा म आरोप लाउन चाहन्न।
पूर्व राजालाई पक्राउ गर्ने भन्ने सवाल नै केही कुराहरू बाहिर आएका थिए, त्यो सवाललाई पनि के सरकारले केही छलफल चलाएको हो?
मलाई सरकारको कुरा तपाईँले सोध्नु भएन, म संविधान सभाको सदस्य, नेकपा एमालेको पोलिट ब्युरो सदस्यका हिसाबले मेरो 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 जे जिम्मेवारी छ, म मेरो जिम्मेवारी अनुसार हरेक नागरिकको हिसाबले यो संविधान च्यात्ने कुरा होइन।
तपाईँ नेकपा एमालेको जिम्मेवार नेता हो, तपाईँको पार्टी सरकारमा छ आज, त्यो हिसाबले तपाईँ पनि केही न केही ढङ्गले छलफलमा तपाईँ पनि जानुहुन्छ नि।
यो संविधानभित्रै 10 वर्षपछि धारा 274 मा 10 वर्षपछि कुन कुन आयोग चाहिन्छ या चाहिँदैन, हामी एउटा बाटोबाट त संविधान संशोधन भइहाल्छ र संविधान संशोधनको सन्दर्भमा 7 बुँदेमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस लगायत हामी संविधान संशोधनको पक्षमा छौँ। संविधान संशोधनको माध्यमबाट पनि जनताका अपेक्षाहरू पुरा गर्न सकिन्छ, राजनीतिक दलहरूको अपेक्षा पुरा गर्न सकिन्छ।
मेरो सर
तपाईँले राजतन्त्रको बारे कुरा सोधिरहनु भएको छ, म राजतन्त्रकै बारेमा बताउँछु।
होइन, मेरो सिधा अहिलेको प्रश्नको अलिक सिधा जवाफ चाहिँ अलि आएन मेरो, होइन।
राजालाई यदि राज्य गर्ने फेरि इच्छा छ भने उनी ज्ञानेन्द्र 7 साल अगाडि राजा भए, त्यसपछि पछिल्लो अवधिमा हाम्रा केही कमीले गर्दा बिचमा भए, एमाले पनि कङ्ग्रेस पनि माओवादी पनि द्वन्द्वमा भएकाहरू पनि सबैको कमीले फेरि भए, घटना पनि घट्यो, कसले घटायो त्यसको अध्ययन छानबिन र प्रकाश हुन बाँकी नै छ, प्रतिवेदनले जे जे भनेको भए पनि। भने म अहिले चाहिँ तपाईँ ठेट कुरा तपाईँको प्रश्नमा त सिधै उत्तर भनौँ न, यदि राजालाई फेरि यो मुलुकको राजनीति गर्न मन छ भने नागरिक बराबर भएर दल दर्ता भएर या दलले पनि राप्रपाले पनि कुनै पोजिसन दिए भइहाल्यो नि, अथवा कुनै पनि दलले अथवा उहाँले अलगै दल दर्ता गरेर चुनावमा आए भइहाल्छ, चुनावमा आए भइहाल्यो होइन, चुनावमा आउनुहोस्, चुनावमा आउनुहोस्, चुनाव लड्नुहोस्, जित्नेलाई स्वागत छ।
ए राजनीतिक पार्टी खोलेर या पार्टीमा समावेश भएर चुनाव लड्न आउनु पर्यो राजा, होइन, पूर्व राजा। ओके, अब जसो गान्धी सर तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो राज संस्थाका लागि अहिले भएको एउटा मुभमेन्ट छ नि, यतापट्टि गणतन्त्रवादीहरूले गरिरहने एउटा किसिमको यो एउटा बहस, सबै हेर्दा देशको आवश्यकता अनि यो बहस कता गइरहेको छ? के देशले राज संस्था खोजेको हो या जनताले त्यो खोजिरहेका छन्? यो अनावश्यक यो टाइम पास त नभनौँ, एउटा किसिमको यो हल्ला मात्रै भइरहेको छ, के भइरहेको छ यहाँ, के लाग्छ?
हिमालजी, जसै अहिले चाहिँ हाम्रो चाहिँ रामेश्वरजी ठाकुरजीले भनेका कुरालाई केही कुरा उहाँहरूले भनेको विश्लेषणलाई म स्वीकार गर्दै म अलिकति के थप्न चाहेँ भने अब राजतन्त्रको सन्दर्भमा एउटा कुरा चाहिँ के कुरा क्लियर हुनु छ भने उहाँले त अहिले चाहिँ ठाकुरजीले भन्नुभयो, अहिले यहाँ विवाद के छ भने अहिले जुन दलीय जुन गणतन्त्रवादी साथीहरूले के पार्टीले के भनेको छ भने प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, राजतन्त्र होइन भन्यो। तर यहाँ राष्ट्रिय प्रजातन्त्र, म राष्ट्रिय प्रजातन्त्रको प्रवक्ता पनि होइन, के पनि होइन, म कसैको छैन, तर राष्ट्रिय प्रजातन्त्र के भने संवैधानिक राजतन्त्र भनेको प्रजातन्त्र सहितको राजतन्त्र या भन्ने सन्दर्भमा ल्याएको हो। र अहिले जुन राजतन्त्रको चाहिँ आजभन्दा एक वर्ष अगाडिसम्म राजतन्त्रको यति मान्छे आउने भन्ने कुरा नि कल्पना पनि गर्न सकिँदैन। र आज जुन तरिकाबाट राजतन्त्रको पक्षमा जुन आएका छन् त्यो आउँदाखेरि के आयो भने एकातिर अहिले भएको राजतन्त्र यो सरकारले जो नेपाली कङ्ग्रेस एमाले जुन किसिमको गठबन्धन बनायो त्यसलाई चाहिँ ठुलो प्रजातान्त्रिक मूल्य मान्यतामा कठोरता हान्यो। कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यता भएको देशमा एउटा शासन हुन्छ र सशक्त प्रतिपक्ष हुनुपर्छ। कुनै पनि प्रजातान्त्रिक मुलुक सही तरिकाले चल्ने हो भने शक्तिशाली सरकार सशक्त प्रतिपक्ष भयो भने सरकारले सही गति लिएर जान्छ। आजको दिनमा नेपाली कङ्ग्रेस र एमाले मिल्ने बित्तिकै प्रतिपक्षको भूमिका रहेन। जब प्रतिपक्षको भूमिका रहेन जहिले पनि प्रजातान्त्रिक चाहिँ यो संसदीय व्यवस्थामा प्रतिपक्ष चाहिँ अटोमेटिक हुनैपर्छ भएन आउँछ। रवि लामिछानेले एउटा चाहिँ नयाँ युवा लिएर जान जुन जान खोजिरहेको थियो, जुन सशक्त बन्दै थियो, यहाँ मुद्दा विभिन्न मामला ल्याएर त्यो लहरलाई रोकियो भने ठ्याक्क अहिले आएर चाहिँ ती व्यक्तिहरू फर्केर अब राष्ट्रिय प्रजातन्त्र पार्टी दुर्गा प्रसाईले भनेका कुरामा पछि लाग्यो। त्यसैले आज जानेर वा नजानेर नेपाली कङ्ग्रेस एमाले शासनमा बसेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिपक्षको भूमिका खेल्न पुगेको छ। त्यसैले यो त अब बढ्दै जान्छ। हेर्नुहोस्, यो राजनीतिले लिएको कोष हो। त्यसै हुनाले अब एउटा कुरा के कुरा चाहिँ जरुरी छ भने अहिले हिन्दू तन्त्रको कुरामा भारतले चाहिँ धेरै कुरा उठाइरहेको मिडिया हेर्नुहोस्, बाहिर बोल्दा हामी राजतन्त्र प्रजातन्त्रको पक्षमा राजतन्त्र भनेको राजतन्त्र भन्ने शब्द दुई तरिकाले हेर्नुपर्छ। एउटा निरङ्कुश राजतन्त्र, पूर्ण अधिकार भएको राजतन्त्र, एउटा संवैधानिक राजतन्त्र। त्यसैले आजको दिनमा संवैधानिक राजतन्त्रको कुरामा एउटा 10वटा राष्ट्रपतिको भूमिका हामीले जुन देखेका छौँ, अहिले तिनवटा राष्ट्रपति देख्यौँ, त्यही ठाउँमा एउटा चाहिँ राष्ट्र केन्द्रको एकता भएर राज संस्था आउनुपर्छ। त्यो भने व्यक्ति होइन, ज्ञानेन्द्र आउला कि उसको छोरा होला, हाम्रो सरकार भने राज संस्था एउटा चाहिँ सिम्बोलिक रूपबाट आउनुपर्ने र हिन्दू राष्ट्र घोषणा गर्ने सन्दर्भमा त्यो जोडेर आउँछ कि र भारतमा पनि त्यो कुरा
त्यो नेपाली जनताको चाहिँ आकाङ्क्षा नि, नेपाली जनताको तपाईँ यसो तपाईँले पनि विश्लेषण गर्नुहुन्छ, त्यो जनताको चाहिँ आकाङ्क्षामा हो कि राजसंस्था पक्ष या चाहिँ राजावादी नै भन्छौँ होइन, वाद हो कि होइन त्यो एउटा बहसको विषय होला। राजावादीकै आकाङ्क्षा के लाग्छ यहाँलाई त्यो?
सुन्नु, म कुनै बेलामा राजतन्त्र केही बारेमा 45-46 सालमा त्यो नेविसम्म रामेश्वरजी पनि हुँदा हामी विद्यार्थी हुँदाखेरि लडेर आएको राजतन्त्रको सबभन्दा बढी विरोध गरेर हिँड्ने मान्छे म थिएँ, म पुरै बोलेको थिएँ। तर आजको दिनमा जुन किसिमको चाहिँ यो गणतन्त्रमा जुन किसिमको स्वार्थवादी जनताको शासन लिन पर्ने, सत्तामा आउनु पर्ने जनताको चुनावबाट मतबाट, तर त्यो प्रजातन्त्रको कुरा चाहिँ नेताले आफूलाई चाहिँ फाइदा गरे तर जनतामा कनेक्ट हुन सकेन।
ए जनताको वितृष्णाको उपज हो यो, होइन?
जनताहरूले चाहिँ बित्ते जनताको बिचमा उपज हो। त्यसरी अहिले राजावादी जुन बढेको छ उसको आफ्नो मात्र राजावादी मात्रै भएर आएको होइन कि त्यो वर्गले पनि उसलाई साथ दिएको हो।
ठिक छ, म तपाईँको आउँछु। अलिकति मसँग प्रश्न अलि जवाफ अलिक छोटो अपेक्षा गरेँ, प्रश्न अलिक धेरै छन्। जस्तो तपाईँसँग अलिकति ठेट मैले प्रश्न कहाँ गरेको भने तपाईँ राज संस्था पुनर्स्थापना गर्छौँ भनेर भनिरहनु भएको छ नि, यो अहिलेको मुभमेन्टबाट हामी राज संस्था ल्याएरै छाड्छौँ भनेर भनिरहनु भएको छ। सिधा भन्दा तपाईँहरू राज संस्था कसरी स्थापित गर्नुहुन्छ, त्यो बाटो कुन हो?
सबैभन्दा पहिला जहाँ पनि जुनसुकै देशको चाहिँ राजनीतिक परिवर्तन भन्दाखेरि अथवा स्टेट बिल्डिङको चाहिँ कन्सेप्ट आउँदाखेरि it goes without saying, कम्युनिस्टको विचारधारामा power comes from the barrel of the gun भन्थ्यो। तर अहिले चाहिँ हामी भन्यौँ प्रजातन्त्रको आधारको सोइल बेस्ड डेमोक्रेसीमा जान्छौँ र प्रजातन्त्रको विकल्प भने पनि सोइल बेस्ड डेमोक्रेसी हो। पछिल्लो अफगानिस्तानको चुनावले, अब इन्डियाको चुनावले, अमेरिकाको चुनावले, साउथ अफ्रिकाको चुनावले र रसियाको चुनावले देखाइसकेको छ। यो with this reference, power comes from the three H's of the people, heart of the people, head of the people, working hand of the people आउँछ भन्ने कुरामा म विश्वास राख्दछु। र अहिले चाहिँ जुन आएको छ के राप्रपाले असल काम गर्ने मौका पाएको छ र अहिले मौकै पाएको छैन, आफ्नो त्यहाँ आएर विचार मात्रै राख्ने आएको राखेको छ, टिप्पणी राख्दै आएको छ। पछिल्लो 32 वर्ष मौका पाएको पार्टीहरूले के गर्यो त? आज हेर्नुहोस् त, त्यहाँ म आउँदैछु होइन, यो
ए म अझै प्रश्न गर्छु, मैले त्यहाँ म जान्छु सर, त्यहाँ जान्छु। दलहरूका बारेमा प्रश्न म तपाईँलाई नै पनि गर्छु, मौका दिन्छु। तर एउटा यो राज संस्था ल्याउने भनेको संविधानकै बाटोबाट मैले भनेको नि सर, अहिलेको यही संविधानबाट संवैधानिक ढङ्गबाट तपाईँहरू राज संस्था ल्याउने हो कि जनविद्रोहबाट ल्याउने हो कि होइन?
तिनवटा मैले भन्दैछु होइन, म भन्दैछु तिनवटा कुरा छ मैले देखेको बाटो हेर्नुहोस् है।
अहिले यहाँ त प्रश्न कहाँ छ भने विदेशी शक्तिको आशीर्वाद पनि भइरहेको छ भन्छन्, अब जनआन्दोलनकै बलमा ल्याउनुहुन्छ कि यो बाटो मैले भन्न खोजेँ कि?
होइन, मैले भने नि, मैले तिनवटा शब्द प्रयोग गरेको थिएँ।
प्लिज।
मैले चाहिँ हतियारको कुरा गरेँ, सशस्त्र द्वन्द्वबाट आउँछ अथवा रिभोल्टबाट, दोस्रो आउँछ संवादबाट आउँछ, तेस्रो आन्दोलन जाने सफ्ट पावर, तिनवटा सबाट आउँछ। हामीले पटक पटक क्रान्ति सुन्नुहोस्, हामीले भनेको पहिलो सबाट दोस्रो सलाई दबाब दिने, दोस्रो स भनेको सदनलाई।
अहिले तपाईँले ल्याउन खोजेको चाहिँ कुन कुन सबाट हो?
अनि अघि भन्नुभएको थियो संविधानको 274 को दफा 1 र 2 मा हेर्नुभयो भने आधार छ, 4 पोइन्ट लेखेको छ, यो अवस्था बाहेकका अवस्थामा त्यो चाहिँ आज त्यो ढुङ्गामा त्यो कोरिएको चाहिँ अक्षर होइन, परिवर्तन हुन्छ। राष्ट्रिय अखण्डताको कुराहरू, राष्ट्रिय स्वाधीनताका कुराहरू र सार्वभौम सत्ताका कुराहरू गर्दाखेरि जनतामै सार्वभौम समता चाहिँ 2047 सालको संविधानमा थिएन र प्रस्तावनामा थिएन र। त्यसैले हामीले भनेको सशस्त्र द्वन्द्वले विदेशीको चाहिँ गोटीबाट सञ्चालित भएको कथित जनयुद्धले आज यो अवस्थामा ल्याएको हो र 7-12 बुँदे जुन सम्झौता गर्यो, पछिल्लो 7 बुँदे आएछ, 20मा बाँचेका गिरिजा मरे पनि बाँचेका त माधव कुमार नेपाल छन्, प्रचण्ड बाँचेका छन्, केपी ओलीजी बाँच्नु भएको छ, झलनाथ खनाल बाँच्नु भएको छ, त राजासँग भएको 5 बुँदे कहाँ छ?
त्यसो भए सिधा प्रश्न, मैले तपाईँलाई सिधा प्रश्न, मैले प्रश्न बुझ्यो नि,
त्यसैले अब जनताबाट आउने, हामी चाहिँ अराजकताबाट आउने होइन। त्यसैले हामीले के भने जनता कहाँ गयौँ कि आएर हामी चाहिँ त्यही नारा लिएर गयौँ, राज संस्था सहितको प्रजातन्त्रका लागि भनेर हामी सनातन हिन्दू राष्ट्रको चाहिँ आएर सर्वधर्म सर्वभावको चाहिँ पहिचान लिएर हामी चाहिँ जनता कहाँ गयौँ, भोट हामीले कम पायौँ होइन र। त्यसैले अझै पनि हामी के गर्छौँ, हामी त्यही लक्ष्यमा लिएर हाम्रो चाहिँ कुनै पोलिटिकल एजेन्डा चाहिँ चेन्ज भएको छैन। हामीले सडक र बाटो जनताको चाहिँ हाम्रो जनचेतना लिने, जनताको विश्वास लिएर सदनमा आवाज पुर्याइराखेका छौँ हामीले। अहिलेको सरकारले 7वटा बुँदामा मध्येमा आएर केही संविधानहरू तत्कालको अवस्था अनुसारमा परिवर्तन गर्ने लक्ष्य राखेर सरकार गठन भएको छ।
स्पष्ट बुझ्ने भाषामा तपाईँले तीनवटा सबाट राज संस्था आउने सम्भावना छ भन्नुभयो होइन?
तर के भन्दाखेरि हामी एगेन्स्ट त यो आएर सशस्त्र उठाएर अथवा द्वन्द्व गरेर युद्ध गरेर आउने पक्षमा हामी छैनौँ। त्यो द्वन्द्वले हामीलाई चाहिँ 50 वर्ष पछाडि पारिसक्यो।
संविधानकै बाटोबाट तपाईँहरू सहमति गरेर ल्याउन चाहनुहुन्छ।
राष्ट्रिय सहमतिबाट गयो भने इकोनोमिक, इफेक्टिभ, एसेन्सियल 3 आउँछ। इकोनोमिक, इफेक्टिभ, एसेन्सियल, राष्ट्रिय एकता जगाएर जाउँ। अब के भन्दाखेरि पछिल्लो हेर्नुहोस् त, परराष्ट्र मन्त्री गएर भर्खर त्यहीँ अघिल्लो हप्ता चाहिँ आएर हाम्रो प्रधानमन्त्रीज्यू औपचारिक भ्रमणमा जानुभयो, छिमेकी राष्ट्रको चाहिँ प्रधानमन्त्रीलाई अर्को जमिनमा गएर, विदेशी जमिनमा गएर भेट्नुभयो, ठिक छ भन्नुहुन्छ, राम्रो सम्बन्ध छ भन्नुहुन्छ, परराष्ट्र मन्त्री गएर निवेदन दिनुहुन्छ भेट गर्नलाई, देशको चाहिँ एउटा स्वाभिमान बोकेर जानुपर्नेमा निवेदन भेटेर दिल्लीको होटेलमा बसेर आएर भेट पाउन्न, त्यही हो हाम्रो चाहिँ सोभरेनिटी, नेसनल सोभरेनिटी त्यही हो।
ओके, मैले यही रोकेँ अलिकति होइन,
राष्ट्र त्यसैले प्रश्न उठाएको छु, नेपालीले ल्याउने परिवर्तन हो। 7 सालको क्रान्तिमा पनि आएर भारतको सहयोग भयो, जनता राजा र चाहिँ आएर चाहिँ भारतको सहयोग भयो। 46 सालमा चाक्सीबारीमा को आए? अहिले चाहिँ भारतको चाहिँ नेपालको कम्युनिस्टलाई सहयोग गर्ने नेता पनि मरिसके अथवा होलान्, एकचोटि मर्यो, उनीहरूले के खेल खेले?
त्यसमा अहिले पनि विदेशीको शक्तिको भूमिका छ होइन सर?
कङ्ग्रेस र अझ म भन्छु प्लिज,
अहिले पनि विदेशीको भूमिका छ राज संस्था ल्याउनको लागि
अनि हुनुहुन्न, विदेशीबाट हाम्रो चाहिँ के भन्दा विकासको लागि र इन्टरनेसनल रिलेसनमा जाने हो, ग्लोबल ह्युमेनिटीमा जाने हो।
छ भनेर सोधे सिधा। तपाईँले भनेको हुनुहुन्न भन्नुभयो, त्यसो भनेको के छ हुँदैछ भन्न खोज्नु भएको हो?
सुन्नु के भन्दाखेरि तपाईँले यो भन्दाखेरि मैले दुईवटा कुरा बोल्नै पर्ने भयो। 90को दशकमा ग्लोबल जियो पोलिटिक्सको आधारमा शीत युद्धको अन्त्यको अवस्था जुन छ, अहिले चाहिँ शीत त्यही अवस्था दोहोरिएको छ विश्वमा। र अनि साउथ एसियालाई हेर्ने आँखा ग्लोबल पावरले के भनेको छ, बङ्गलादेशको केसमा के भन्यो, त्यहाँ हिन्दूलाई चाहिँ त्यहाँ दुःख नदिए भनेर भर्खर एक हप्ता अगाडि चाहिँ आएर भन्नुभयो भने के हाम्रो प्रधानमन्त्रीको भाषा चेन्ज भएको छ होइन?
ठिक छ, म यहाँ आउँछु होइन, समय अलिक थोरै भएर मैले सटिक मात्रै लिएँ सर। ठिक छ,
सिरामा गएको चाहिँ बोल्नुभएको भाषा, एयरपोर्टमा बोल्नुभएको भाषा चाहिँ आएर त्योभन्दा अगाडिका कडा भाषाहरू सफ्ट भएर आएछ। कतै हाम्रो प्रधानमन्त्रीलाई विदेशीले गाली गर्ने, हप्काउने निर्देशन दिने छ नि। हामीले भनेको छु नेपाल बनाउने नेपालीले now we have the opportunity, त्यहाँ के पोलिटिकलको चाहिँ छ नि, यो धमौलीको चाहिँ पोलिटिक्सलाई प्युरिफिकेसन गर्ने, शुद्धि पोलिटिकल छ नि, राजनीति शुद्धिकरण गर्ने बेला हो। हामी त्यसैले हाम्रो त्यहाँ पार्टीले आह्वान गरेको छ, कङ्ग्रेस एमाले तपाईँहरू ठुलो पार्टी हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, हामी त हाम्रो चाहिँ भोटको आधारमा कम सङ्ख्या छ सदनमा, तपाईँहरूले ल्याएको 7 बुँदामा चाहिँ यो कुरा छ। हिजोबाट पाठ सिकौँ, हिजोको चाहिँ गल्ती कमजोरी जो जो भए अब एकले अर्कामा आक्षेप लगाएर छ नि, हेर्नुहोस् त, पार्टीमा हुँदाखेरि गाली गर्ने, पार्टीबाट चाहिँ मिलेपछि मिल्यो भने चाहिँ अँगाल हालेर हिँड्ने, त्यो कुरालाई त्यो नाटक नगरौँ, नाटक नगरौँ, राष्ट्रिय चाहिँ क्षमतामा जाउँ।
ठिक छ सर, म यहाँका ठिक छ, म यहाँ आउँछु। ठिक छ, म आउँछु, यहाँ आउँछु। ठिक छ, म अलिकति यहाँलाई गरेँ प्रश्न। जस्तो अब सटिकमा राज संस्था आउने सम्भावनाका बारेमा अहिले यो सहर मात्रै होइन, गाउँ गाउँ पनि राज संस्था या राजा आउँदैछन् रे भन्ने कुरा चाहिँ गाउँ गाउँमा पनि यो फैलिएको छ। तपाईँलाई चाहिँ के लाग्छ, या कि बाहिर जसरी चर्चा भइरहेको छ नि, अब हिजो राज संस्था जानुमा पनि जनताले विद्रोह गरे, आन्दोलन गरे, राज संस्था ठिक भएन देशको लागि, जनतालाई केही दिएनन् राजाले, निरङ्कुश भए भन्ने प्रश्न तपाईँहरूले गरेको, तपाईँहरूले आन्दोलन गरेर राजा हटाउनु भयो। अहिले फेरि दलहरू यसै गरी सत्तामा लिप्सामा लागे, उनीहरू जनताभन्दा टाढा भए, विकास समृद्धि दिन सकेनन्, डेलिभरीमा एकदम कमजोर भए भनेर फेरि जनता उर्ले भने राज संस्था नआउला भन्न सकिन्छ?
पोखरामा भएका पूर्व राजा तामझामका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वागतमा आदित्यनाथको तस्बिर पनि बोकाएर जुलुसलाई ज्ञानेन्द्रको नि तस्बिर बोकाएर एयरपोर्टमा स्वागत भयो। त्यो त राजनीतिक दलले गर्यो, राजनीतिक दलको 8-10 हजार, 2-5 हजार, 200-700 कार्यकर्ता आउने कुरा, राति फोटो खिचेको थियो, झिमझिम देखिने कुरा अस्वाभाविक कुरा होइन। त्यसलाई अस्वाभाविक मान्नै सकिन्न। के यो मुलुकमा अब फेरि राजतन्त्र चाहिए हो त? यो मुलुकको राजतन्त्रको इतिहास पढ्दा
राज संस्था भन्नुभएको छ, तन्त्र होइन।
राज संस्था राजतन्त्र तपाईँले सारमा उही हो।
होइन, तन्त्र भनेको चाहिँ राजा कार्यकारी हुने जस्तो हो, अब संस्था भनेको समयलाई ढङ्गाउनु राख्न खोज्ने भन्नुभएको त्यो त भन्नुभएको छ नि।
यो मुलुकमा होइन, यो मुलुकमा राजनेता पृथ्वीनारायण शाहले मुलुकका लागि ठुलो योगदान गर्नुभएको हो, राजनेताको रूपमा गर्नुभएको। म त्यो शब्द प्रयोग गर्न चाहन्छु सचेतनतापूर्वक। पीपी कोइराला, पुष्पलाल, मदन कुमार भण्डारी, मनमोहन अधिकारी, दुर्गानन्द झा, यो योगमाया र केपी शर्मा ओली एउटा राजनेताको भूमिकामा काम गरिरहनु भएको छ। यी राजनेताका नामहरू हुन् भन्ने मलाई लाग्छ। मैले दुर्गानन्द झा पनि सम्झिरहेको छु, योग मायालाई पनि सम्झिरहेको छु। त्यो कर्मलाई सम्झिनु पर्यो नि, कर्मलाई सम्झिनु पर्यो। पुष्पलाल र बीपी कोइरालाले यहाँको राजनीतिक प्रणाली कस्तो बनाउने भन्ने बारेमा मुलुकलाई गाइड गर्नु हो। म आज यति भन्न चाहन्छु,
उहाँहरूले त लोकतन्त्र ल्याउनु भयो, यो व्यवस्था ल्याउनु भयो, तर तपाईँहरूको चाहिँ अकर्मण्यताका कारणले गर्दा यो व्यवस्थामाथि प्रश्न र
हामीलाई चाहिएको प्रताप होइन, प्रताप, तपाईँले मलाई सोधेको प्रश्नमा मलाई जान दिनुहोस् न।
प्लिज।
प्रताप सिंह शाह जस्तै राजा चाहिया हो या पारस जस्तै चाहिया हो? हामीलाई त राजाको छोरा भएर तेब्बर नेपालको विस्तार गर्ने, नेपालको विस्तार गर्ने काम चाहिँ हिजो बहादुर शाहले गरे। बहादुर शाहको अन्त, एउटा देशभक्तको अन्त चाहिँ तेलको कराईले तातो कराईमा चमचम छर्किदिएर गरे भन्ने मैले पढेको छु। राजतन्त्र खुनी अनुहारको छ। अब फेरि नेपाली जनताले माग्दैनन् र पारस शाहहरू खोजिरहेका छैनन्, संस्था पनि खोजिरहेका छैनन्।
जनता सडकमा उर्लिएर सर जनता सडकमा उर्लिएर राज संस्था चाहियो भनेर भोलि उर्लियो भने के गर्नुहुन्छ?
यदि होइन कहाँ होइन ओर्लेको कहाँ देख्नुभयो?
होइन, अस्ति तिनकुनेमा देख्नुभयो, एयरपोर्टमा देख्नुभयो, बल्कोमा देख्नुभयो, यो बढ्दै गयो भने के गर्नुहुन्छ तपाईँहरू?
होइन तिन कुनेमा देखा हो। होइन मैले तपाईँले सुन, तिन कुनेमा देखेँ, तिन कुनेमा पनि थिएन ओर्लेको, 2000 3000 मान्छेहरू थिए। तपाईँको गर्नुहोस् न, तपाईँको आइटीको प्रणाली छँदैछ।
ठिक छ, त्यो बढ्दै गयो भने
साथसाथै हिजो कति थिए पनि हेर्नुहोस्। यो मुलुकका जनताले फेरि राज संस्था फेरि राजतन्त्र भनेर यो खुनी अनुहारहरू हेर्न चाहँदैनन् भन्ने मलाई लाग्छ। यदि चाहे भने निर्वाचनको माध्यमबाट आउँदा त हामी स्वीकार गरिहाल्छौँ नि।
ओके, म यति ओके सर, अलिकति यहाँबाट लिएर नेपालमा अहिले राज संस्थाको आवश्यकता हो कि होइन, तपाईँको सिधा प्रश्न चाहिँ।
अहिलेको अवस्थामा राजतन्त्र चाहिन्छ भन्ने गणतन्त्र जुन हामीले ल्यायौँ, जुन 63 सालको आन्दोलन 2072 सालमा जुन संविधान ल्यायौँ, वास्तवमा सही तरिकाबाट सञ्चालन गर्न सकेको भए र जनतामुखी रूपबाट चाहिँ यो काम गर्न सकेको भए राजतन्त्रको आवश्यकता थिएन। राज संस्था राजतन्त्र है वास्तवमा थिएन। तर यही पोलिटिकल पार्टीले जुन किसिमको गतिविधि गरे, जनतामा जुन वितृष्णा पैदा गरे, यसले अब राजतन्त्र संस्था आउनुपर्छ भन्ने जनताहरूलाई चाहिँ
गान्धी सर, मैले धेरै व्याख्या चाहेको होइन, किनकि मैले समय थोरै छ। यही भने जस नेपाली जनता र देशले राज संस्थाको अनुभूति, त्यो आभास, त्यो आवश्यकता महसुस गरेको हो, त्यो आवश्यकता पनि हो भन्ने तपाईँको निष्कर्ष हो, यही हो, यही हो।
हो महसुस गराइयो, महसुस हुँदैछ।
ठिक छ, म यतिमै बिट मारेँ अलिकति सर। अब मैले थोरै समयको मात्रै यहाँलाई चाहिँ त्यो अपेक्षा गरेको छु। अब ठिक छ, ल तपाईँहरूले राज संस्था, तपाईँले भनेको नि संवैधानिक राज संस्था होइन त, संवैधानिक होइन त? सोधेँ,
संवैधानिक राज संस्था, राजा अभिभावकीय राजा, अनि प्रदेश सरकारको गठन, प्रत्यक्ष प्रधानमन्त्री है,
अभिभावकीय राजा भनेको मतलब अहिलेको सर होइन, मेरो प्रश्न राख्न बाँकी नै छ। मैले भनेको के हो भने तपाईँले भनेको संविधानमा रहने राजा अहिलेको राष्ट्रपतिको ठाउँमा राजा ए होइन त, यही हो। भनेपछि कार्यकारिता दलहरू नै हुन्छन् नि, होइन त?
यही चुनाव जनताकोमा जान्छौँ नि हामी।
दलहरूलाई चुनाव जाने हो।
हजुर,
अनि हेर्नुहोस् न, तपाईँहरूले भनेको नि राज संस्था चाहिँ एउटा चाहिँ अभिभावकीय रूपमा रहने हो, कार्यकारी दलहरू नै हुने हो। अनि कार्यकारी दलहरूले गर्ने काम अहिलेकै जस्तै हो। राज संस्था एउटा चाहिँ एउटा खोपीमा बस्ने। अनि तपाईँले ठोस रूपमा देशको मूल परिवर्तन यहाँ चाहिँ अहिलेको अवस्थामा कसरी गर्न सक्नुहुन्छ तपाईँहरूले?
मसँग धेरै कारणहरू छन्।
सटिकमा है,
स्पष्ट रूपमा हामीले पछिल्ला तिनवटा राष्ट्रपतिजीहरूको व्यवहारलाई हेर्न पायौँ, उहाँ सिङ्गो नेपालको हुन सक्नु भएन। र अहिले त्यो छ नि, पहिलाको राष्ट्रपतिले हस्ताक्षर नगरेको ठाउँमा पछिल्लो राष्ट्रपतिले हस्ताक्षर गरेको कागज त नजिर छ नि, यति भए पुग्यो। अर्को कुरा है, नागरिकताका ऐनका मुद्दा पर्दाखेरि जब यहाँ नेपालमा राजनैतिक चाहिँ उथलपुथल हुन खोज्छ, विदेशी इन्ट्रेस्ट ग्रुपले नेपालको नागरिकताका नियमहरू परिवर्तन गर्ने अथवा बेस एयर चेन्ज गर्ने, यो त घातक कामहरू भइरहेका छन्।
सटिकमा है सर। है अझ मैले सर हजुरसँग मैले मागेको कस्तो भने 1 2 3 राज संस्था आयो भने संवैधानिक भए पनि यो कुरा चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा यहाँको ठोस कुरा माग्न खोजेँ मैले।
अब उहाँले अब के भन्दाखेरि होइन, व्यक्ति आउँदाले एटलिस्ट हामीले एउटा स्थायी रूपमा रहने राज संस्था राख्छौँ। राजा कस्तो बन्ने को नबन्ने, उहाँले भन्नुभयो पारस जस्तो भन्नुभएको छ। पारस चाहिँ म अस्वस्थ छु, म चाहिँ के हुन्न भने उहाँले भन्नुभएको छ भने त्यो चाहिँ राजा कस्तो बनाउने भने पनि त्यो नियम बन्छ नि, बन्दैन र त्यो वंशमा नियम बन्छ। र सानो एउटा पुरानो सम्झाउँछु मात्रै यहाँलाई, समय नभए बुदागत रूपमा यही राज संस्थाको राजाले आफ्नो भाइलाई पनि राज परिवारबाट बाहिर निष्कासन गर्नुभएको छ नि होइन, अथवा स्वास्थ्यको रूपमा चारित्रिक दृष्टिकोणले विभिन्न दृष्टिकोणले कोही फिट हुँदैन भने त पक्कै पनि उनले त्यो अवसर पाउँदैन, नेताले पनि त्यो अवसर पाउँदैन र त्यो राज परिवारले पनि त्यो अवसर पाउँदैन।
समय थोरै छ
अर्को कुराहरू आदित्य मानको उहाँले झन्डाको कुरा उठाउनु भयो, त्यो आदित्यनाथ हो होइन, त्यो कुरामा यसमा आउँदैछ आदित्यनाथ भनेको, किनकि अहिले भन्यो भने वास्तवमा भन्ने हो भने होली वाइनको कुरा गरेर 5 स्टारमा राखेर विदेशी तकमा लगाएर उहाँकै नेताले चाहिँ आएर चाहिँ उर्दी जारी गर्ने, हामी त विश्वको 32% हिन्दूको चाहिँ आएर चाहिँ यो त एउटा अनर हुने, सम्मान हुने ठाउँ नेपाल केन्द्रबिन्दु हो।
त्यो त धेरै नसुन्नु सर, मसँग मैले एक प्रश्नको मात्रै जवाफको चाहिँ अपेक्षा गरेँ मैले।
र भारतको चाहिँ आएर 8 देखि 9 करोड त नागा बाबा छन्, म त्यो कुरा गर्दैन। त्यहाँ आएर अझै पनि 80 करोड हिन्दूहरू छन्, म त्यो कुरा पनि गर्दैन। तर पुरानो इतिहासले हाम्रो संस्कृतिले के बताउँछ, यो चाहिँ पवित्र चाहिँ यो चाहिँ तपोभूमि, योगभूमि र विश्वको हिन्दूको चाहिँ एउटा शीर्ष स्थान भावनाले पाशुपत क्षेत्र भएको हुनाले, आराध्य देश शिव भएको हुनाले त्यहाँ आएर हिन्दूको राष्ट्र पहिचान हुनुपर्छ। हिन्दू राष्ट्र पहिचान भइसकेपछि पछिल्लो त्यसमा देखाएको राज संस्थाको एउटा स्थायी राज संस्था हुनुपर्छ र प्रशासनिक प्रक्रियाहरूमा चाहिँ हामी कम खर्च गरौँ। यो देशमा अरू ठुल्ठुला देशभन्दा चाहिँ बढ्ता माननीय सङ्ख्या किन चाहियो, मन्त्री धेरै किन चाहियो, प्रोफेसनल मान्छे मन्त्री बन्ने अनि आएर मेरिट बेसमा चाहिँ अगाडि जाने भन्ने कुरा ल्याएका छौँ। मैले भन्नुपर्छ आज यो कारण आएको राप्रपाले गल्ती गरेर होइन कि यही ठुला दलहरूले 32 वर्षसम्म गल्ती गरे स्वाधीनता गुमाएको, नेपालको वायु सेनाको चाहिँ आएर त्यहाँ आएर यानहरू विदेशमा जान पाउँदैन। त्यति मात्र होइन, अहिले हेर्नुहोस् त दोस्रो पटक आएर वित्तीय त्यहाँ दृष्टिकोणले हामीलाई त्यहाँ गृह चाहिँ वार्निङ गरेको छ, असफल राष्ट्र हुँदैछ।
ठिक छ, दलहरूका बारेमा त बहस फेरि गर्ला, अर्को एपिसोडमा यो दलहरूका बारेमा चाहिँ गर्नुपर्छ। यस ठिक छ, मैले यहीँ रोकेँ।
अर्को कुरा सदनमा उहाँहरूले देखाएको गतिविधि, खसीको टाउको देखाएर अनि कुकुरको मासु बेचेको देख्यो कि देखेन, होली वाइनको चाहिँ पूजा गर्ने, त्यो बिरले खाने, अब यतापट्टि आएर हाम्रो जग गौको विरोध गर्ने अनि जलरी गर्ने अथवा काण्डै काण्डको त कुरै नगरौँ।
ओके,
अब अर्को गभर्नरको काण्ड हुँदैछ, यो हप्ता हुँदैछ, त्यो काण्ड रोक्नु होला आज अनुरोध गर्छु यो सरकार। अर्को चाहिँ ललिता काण्ड, अर्को काण्ड सुन काण्ड, अर्को काण्ड त्यो गिरी काण्ड भनेको थप्दा थप्दै अब चाहिँ यो चाहिँ आएर चाहिँ इन्डोनेसिया पैसा काण्ड थपेर 1 अरबको छ नि चाहिँ आएर गभर्नरको काण्डमा डिजिटल ब्याङ्किङको लागि चाहिँ खिचातानी गरेर तस्को चाहिँ अर्को काण्ड चाहिँ नथप्नु होला,
हस् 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 हस्
मसानमा पुगिसकेको राजतन्त्र फेरि नेपालमा नेपाली जनताको चाहनामा बिउतिँदैन, त्यो नेपाली जनताको विश्वासको कुरा हो। र तपाईँले अहिले मलाई सोध्नुभयो, 240 वर्षसम्म राजतन्त्र थियो, प्रति व्यक्ति आय $185 थियो 46सम्म, र अहिले 1410 पुगेको छ।
मिथ्या तथ्याङ्क।
खानेपानी धारा 35% पाउँथे, अहिले 98 पुगेको छ। बिजुली सेन्ट प्रतिशतले प्राप्त गर्ने अवस्था बनेको छ। यो 35 वर्षमा लोकतान्त्रिक दलहरूले होला जनताका सबै अपेक्षा पुरा गर्न सकिएन होला, तर हामी सकारात्मक बाटोतिर गइरहेका छौँ र यो मुलुक बदल्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण जरुरी छ। यसकारण राष्ट्रियतालाई बलियो बनाउने गरी रूपान्तरणका कामहरू अगाडि बढ्ने गरी दलहरू बीचको सहमतिमै हामीहरू अगाडि बढ्छौँ।
सहमतिमा जानुपर्छ।
आवश्यक कुराहरू हामी संविधान संशोधनको मार्फतबाट जान्छौँ, निर्वाचनको प्रणालीबाट जान्छौँ। पूर्व राजा ज्ञानेन्द्रलाई म भन्न चाहन्छु, निर्वाचन तपाईँलाई पनि संविधानको धारा खुला हुन्छ, आउनुहोस् निर्वाचनमा सामेल बनौ, भोट कति ल्याउनुहुन्छ जनताको निर्णयको कुरा हो।
हस्, कार्यक्रम आइदिनु यार तिनजना धेरै धेरै
धन्यवाद।
राजा साझा बनाउने हो, चुनावमा ल्याउने होइन।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
राजा साझा बनाउने हो, चुनाव हामी लडाउला नि।
हस् हस्, कार्यक्रम धन्यवाद छ यहाँ तिनजनालाई। हस्।
धन्यवाद।